ल, आजको डिस्कसन सुरु गरौँ। हामीले लास्ट क्लासमा बोन्ड भ्यालुएसनको केही कन्सेप्चुअल पार्ट र त्यो सँगसँगै केही न्युमेरिकल पार्टहरू डिस्कस गरेका थियौँ र आज एडिसनल्ली क्वेसन ब्याङ्कको अरू फर्दर केही क्वेसनहरू डिस्कस गर्छौँ र क्वेसन ब्याङ्क चाहिँ अगाडि हुनु पऱ्यो है सबैजनाको। र 2074 क्वेसन नम्बर 5बाट मैले आजको डिस्कसन सुरु गर्छु। सबैजनाले क्वेसन ब्याङ्क पल्टाउने र हेर्ने है। 2074 क्वेसन नम्बर 5 भनेर छ। क्वेसनले के के गिभन इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भनेर आइडेन्टिफाई गर्नु पर्यो। क्वेसनले के कुरा मागिरहेको छ भनेर आइडेन्टिफाई गर्नु पर्यो। Then question solve हुन्छ। हेर त, assume that NRB issued a bond that pays a coupon of 10% भनेर दिइरहेको छ। यहाँनिर डेफिनेटली कुपन रेट भनेर दिएको, कुपन रेट भनेर लेख है। कुपन रेटलाई डिनोट गर्दाखेरि सीले डिनोट गर्नु पर्यो। C is equal to 10 percentage भनेर प्रोभाइड गरेको छ। यहाँनिर 10 पर्सेन्टेज भनेर लेखिराख्ने। अनि सेमी एनुअली भनेको छ त्यहाँनिर। अब त्यसो भए यहाँनिर ब्राकेटमा पछाडि सेमी एनुअल भनेर लेखिराख्नु है। यसलाई पनि नोट डाउन चाहिँ गर्नुपर्छ। एनुअल पेमेन्ट गरेको छ कि सेमी एनुअल पेमेन्ट गरेको छ भनेर चाहिँ आइडेन्टिफाई गरेको हुनुपर्छ। अनि फर 15 इयर्स भन्दैछ। त्यो 15 इयर्स भनेको मतलब क्वेसनले तिमीलाई मेच्युरिटी प्रोभाइड गरिरहेको हो। यहाँनिर मेच्युरिटी भनेर लेख। अनि मेच्युरिटीलाई डिनोट गर्दाखेरि एनले डिनोट गर्ने, N is equal to 15 years भनेर दिइरहेको छ। यहाँनिर लेख 15 इयर्स है। अब त्यसमा ए नम्बरको क्वेसन हेर त के भन्छ, what will be the price of bonds 5 years after its issue date if the market of interest is 8% भनेर दिएको छ। त्यो भनेको मार्केट इन्ट्रेस्ट अबको 5 वर्षमा 8% हुन्छ भने त्यसको सेलिङ प्राइस चाहिँ कति हुन्छ अर मार्केट प्राइस चाहिँ कति रुपिज हुन्छ बोन्डको भनेर सोधिरहेको छ। यहाँनिर लेखिराख, ए नम्बर भनेर लेख, if market interest rate भनेर लेख है। If market interest rate, market interest rate भनेको केडी है। मार्केट इन्ट्रेस्ट रेट अबको 5 वर्षमा चाहिँ 8% हुन्छ भने भनेर दिएको छ। त्यसो भए if market interest rate will be भनेर लेखिराख, will be 8%, will be 8% after 5 years भनेर लेख, आफ्टर 5 इयर्स भनेर लेख्नु है, आफ्टर 5 इयर्स भनेर लेखिराख। त्यो भनेको मतलब यहाँ ब्राकेटमा पनि यसलाई सिम्बोलाइज चाहिँ गरिराख्ने है। आजको केडी प्रोभाइड गरेको होइन है तिमीलाई क्वेसनले, अबको 5 वर्षको केडी दिइरहेको हो भने यहाँनिर केडी 5 भनेर लेख, KD 5 is equal to 8 percentage भनेर दिएको छ। अब यहाँनिर कुरा बुझिदिनुपर्छ है, तिमीलाई कहिलेको केडी प्रोभाइड गरिरहेको छ भनेर बुझ्ने। यहाँ आजको 5 वर्षपछि भनेर क्वेसनले क्लियरली भनेको छ। त्यसो भए यो टाइमलाइन हेर त, 0 टु 15 इयर्स भनेर तिम्रो मेच्युरिटी प्रोभाइड गरेको छ है। यसको मतलब कम्पनी र इन्भेस्टरको बिचमा इनिसियल्ली सुरुवातमा एग्रिमेन्ट हुँदाखेरि 15 इयर्सको लागि एग्रिमेन्ट भइरहेको हो। बट क्वेसनले यहाँनिर कहिलेको कुरा गरिरहेको छ त भन्दाखेरि इनिसियल इस्यु भएको 5 वर्षपछि भन्छ क्या। मैले यहाँ बिचमा 5 इयर्स भनेर लेखेँ। त्यसो भए यो बिचको 5 इयर्समा पुग्दाखेरि चाहिँ, यो फिफ्थ इयरमा पुग्दाखेरि KD is equal to 8 percentage छ भने यति बेलाको सेलिङ प्राइस कति हो भनेर क्वेसनले सोधिरहेको हो के। तिमीलाई भी जिरो क्यालकुलेट गर, आजको मार्केट प्राइस कति रुपिज हो भनेर सोधिरहेको होइन है। क्वेसनले जुन पिरियडको केडी प्रोभाइड गरिरहेको हुन्छ हामीले त्यही पिरियडको भ्यालुएसन गर्नुपर्ने हुन्छ अरू त्यही पिरियडको market price, selling price calculate गर्नुपर्ने हुन्छ। त्यसो भए यो क्वेसन अनुसार हामीलाई आफ्टर 5 इयर्सको केडी प्रोभाइड गरिरहेको छ भने तिमीले भ्यालुएसन गर्दा पनि आफ्टर 5 इयर्सको भ्यालु कति हो भनेर क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यो भनेको मतलब यो फिफ्थ इयरको भ्यालुएसन गर्ने हो, that is V5 is equal to what भनेर क्यालकुलेट गर्नुको हुनुपर्छ। त्यसो भए भी फाइभ क्यालकुलेट गर्नको लागि अब यसरी बिचतिरको भ्यालुएसन गर्नको लागि सोधिरहेको छ भने जहिले पनि रिमेनिङ मेच्युरिटी मात्र हेर्ने। फिफ्थ इयरबाट 15 इयरसम्म पुग्नको लागि कति इयर्स मात्र बाँकी छ भनेर हेर्ने हो क्या। त्यो भनेको 10 इयर्स मात्र बाँकी छ। यसको मतलब तिमीले यानको ठाउँमा 10 इयर्स लेखेर फर्दर क्यालकुलेसन गर्नुपर्छ। त्यसो भए यहाँनिर लेखिराख सोलुसन भनेर गर। यो टाइमलाइन पनि सकेसम्म चाहिँ बनाउने है। सोलुसन भनेर लेख, यहाँनिर V5 or value of the bond भनेर लेखिराख है। भ्यालु अफ the bond भनेर लेख, value of the bond at the end of fifth year है, at the end of fifth year भनेर लेख, at the end of fifth year। किन फिफ्थ इयरको भ्यालुएसन क्यालकुलेट गरिरहेको हो? क्वेसनले हामीलाई केडी प्रोभाइड गर्दाखेरि अरू मार्केट इन्ट्रेस्ट रेट प्रोभाइड गर्दाखेरि फिफ्थ इयरको प्रोभाइड गरिरहेको छ। त्यही भएर हामीले भ्यालुएसन गर्दा पनि फिफ्थ इयरकै क्यालकुलेसन गर्न लागेको। अब त्यसै फर्मुला लेख, V5 is equal to, पहिला सुरु ओरिजिनल फर्मुला लेख, आई अनि मल्टिप्लाई पिभिआइएफएको पिभिआइएफए भनेर गर, अनि त्यसपछि केडी पर्सेन्टेज भनेर गर्नु पर्थ्यो, बट यो केसमा केडी 5 भनेर गर्नुपर्छ, अनि एनको एन भनेर लेखिराख, अनि प्लस यम भनेर गर्नु पर्यो, मल्टिप्लाई पिभिआइएफ अनि फेरि केडी 5 भनेर गर। अरू केडी मात्र लेख्दै पनि हुन्छ है, मैले चाहिँ यहाँ सजिलो होस् भनेर केडी 5 लेखेको, because तिमीलाई फिफ्थ इयरको केडी प्रोभाइड गरिरहेको छ। अब यो केसमा यति मात्र गरेर हुँदैन, हामीलाई माथि कुपन पेमेन्ट गर्दाखेरि सेमी एनुअल पेमेन्ट गर्छ भनेको छ क्या। त्यसो भए सेमी एनुअल आउने बित्तिकै जहाँ जहाँ आई आउँछ त्यो आई जति सबलाई डिभाइडेड बाई 2 गर भनेको थिएँ, ऊ त्यो I divided by 2 गर्ने। जहाँ जहाँ केडी आउँछ त्यो केडीलाई डिभाइडेड बाई 2 गर भनेको थिएँ, केडीलाई डिभाइडेड बाई 2 गर्ने। यतापट्टि पनि राइट ह्यान्ड साइडको छेउमा पनि केडी छ, त्यो केडीलाई पनि डिभाइडेड बाई 2 गर्ने र जहाँ जहाँ यान आउँछ त्यो यानलाई मल्टिप्लाई बाई 2 गर भनेको थिएँ, ल यानलाई पनि मल्टिप्लाई बाई 2 भनेर गरिदिने। यति गरिसकेपछि बल्ल तिम्रो फर्मुला रेडी भयो। अब त्यसो भए V5 calculate गर्नको लागि पहिला सुरु त आई चाहिन्छ हामीलाई, कुपन चाहिन्छ। अब क्वेसनले C is equal to 10% भनेर दिइरहेको छ, त्यो सी पर्सेन्टेजको बेसिसमा तिमीले आईको भ्यालु क्यालकुलेट गर्नुपर्छ। यहाँनिर राइट ह्यान्ड साइडमा वर्किङ नोट जस्तो प्रिपेयर गर भनेको थिएँ जहिले पनि है। I is equal to C percentage of par value गरिसकेपछि योबाट क्यालकुलेट हुन्छ भनेको थिएँ। त्यसो भए यहाँनिर लेखिराख सी पर्सेन्टेज अफ पार। अब I is equal to C percentage भन्नुको मतलब क्वेसनले प्रोभाइड गरेको छ 10% अफ भनेको मल्टिप्लाई गर, अनि पार भ्यालु भनेको 1000 भनेर दिएको छ। I is equal to योबाट 0.10 multiply 1000 भनेर गर्ने हो, that is rupees 100 भनेर क्यालकुलेट हुन्छ। यो 100 रुपिजलाई चाहिँ लगेर आईको ठाउँमा पोस्ट गर्नु पर्यो। ल आईको ठाउँमा लगेर 100 अनि डिभाइडेड बाई 2 को डिभाइडेड बाई 2 गर, मल्टिप्लाई पिभिआइएफए को ठाउँमा पिभिआइएफए भनेर लेख, अनि केडी 5 भनेर तिमीलाई 8% दिएको छ, 8 डिभाइडेड बाई 2 भनेर गर, अनि एन भनेर त्यहाँ हामीलाई मेच्युरिटी क्वेसनले 15 इयर्स दिएको छ, बट यहाँ 15 इयर्स लेखेर क्यालकुलेसन गर्न पाइँदैन है। हामीले V5 calculate गर्नको लागि गइरहेको हो, अनि फिफ्थ इयरबाट 15 इयर्ससम्मको रिमेनिङ मेच्युरिटी भनेको 10 इयर्स मात्र हुन्छ। त्यसो भए एनको ठाउँमा तिमीले 10 लेख्नुपर्छ, अनि मल्टिप्लाई 2 को मल्टिप्लाई 2, अनि फेरि प्लस एमको ठाउँमा 1000 भनेर लेख, अनि मल्टिप्लाई पिभिआइएफको यहाँनिर पिभिआइएफ भनेर लेखिराख, केडीको ठाउँमा फेरि 8 डिभाइडेड बाई 2 हो र एनको ठाउँमा 15 लेख्न पाइँदैन, रिमेनिङ मेच्युरिटी मात्र हेर्ने हो, 10 मल्टिप्लाई 2 गरेर फर्दर क्यालकुलेसन गर्नुपर्छ। ल अब यो काम गर्दै जाने, V5 is equal to 100 divided by 2 गर, that is 50, अनि मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए भनेर गर है, अनि 8 डिभाइडेड बाई 2 गर्दाखेरि यहाँबाट 4% आउँछ, 10 मल्टिप्लाई 2 गर्दाखेरि 20 इयर्स भनेर आउँछ, अनि प्लस 1000 को यहाँनिर 1000 लेखिदियो, अनि मल्टिप्लाई पिभिआइएफ को फेरि यहाँनिर पिभिआइएफ गरिराख, 8 डिभाइडेड बाई 2 गर्दाखेरि 4%, अनि त्यसपछि 10 मल्टिप्लाई 2 गर्दाखेरि 20 इयर्स भनेर हुन्छ। अब पिभिआइएफए र पिभिआइएफ को भ्यालु टेबलबाट खोज्नतिर लाग्ने है। 50 मल्टिप्लाई 4% 20 इयर्सको भ्यालु हेर त कति छ, 4% 20 इयर्समा खोज है सबैजनाले, 13.5903 भनेर छ, 13.5903 भनेर छ, अनि त्यसपछि प्लस 1000 को 1000 गर, अनि मल्टिप्लाई यो पिभिआइएफ 4% 20 इयर्सको भ्यालु हेर त कति छ है, 4% 20 इयर्समा पिभिआइएफको भ्यालु चाहिँ हेर्ने है, पिभिआइएफको भ्यालु 0.4564 भनेर छ, लेख 0.4564 भनेर लेखिदिने। ल यति गरिसकेपछि अब यहाँबाट मल्टिप्लाई गर है, 0.4564लाई 1000सँग मल्टिप्लाई गर, अनि अर्को भनेको 50 मल्टिप्लाई 13.5903 भनेर गरिदेऊ। यो गर्दाखेरि यहाँबाट कति आउँछ त्यो नै तिम्रो लागि V5 भनेर हुन्छ। ल final answer V5 is equal to 1135.90 भनेर आउने रहेछ, लेखिदियो 1135.90 रुपिज भनेर आउँछ। अब एक लाइन चाहिँ लेखिदिनुपर्छ, if market interest rate declines to 8% at the end of fifth year market value will be 1135.90 भनेर लेखिदिने है। यति गरिसकेपछि ए नम्बरको एन्सर कम्प्लिट हुन्छ। अब यो क्वेसन गराउनुको मेन पर्पस त्यही हो, त्यहाँनिर रिमेनिङ मेच्युरिटी पनि हेर्नु थियो, अनि त्यो सँगसँगै यहाँनिर सेमी एनुअल पनि भनिरहेको थियो, त्यही भएर यो क्वेसन मैले डिस्कस गराइदिएँ। अब बी नम्बरको क्वेसन हेर, how does value of the bond change with the change in market interest rate भनेर थ्योरी सोधिरहेको हो क्या। मार्केट इन्ट्रेस्ट रेटसँग अरू केडीसँग चाहिँ भ्यालु अफ the bond कसरी चेन्ज हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। अब यसको लागि थ्योरी लेखेर आउनुपर्छ, यहाँनिर बी नम्बर भनेर लेखिराख है। भनेको मार्केट इन्ट्रेस्ट रेट र हाम्रो भ्यालु अफ the बोन्डमा चाहिँ इन्भर्स रिलेसन हुन्छ भनेर अस्तिदेखि डिस्कस गर्दै आइरहेको छौँ है। त्यही कुरा यहाँनिर लेख्ने हो। There is inverse relationship between भनेर लेख है। There is inverse relationship between, inverse relationship, योलाई रिलेसनसिप बनाऊ है, रिलेसनसिप अनि यसलाई बिट्विन बनाऊ, relationship between market interest rate and value of the bond भनेर लेख, पुरै लेख है, market interest rate and value of the bond। It means, यहाँनिर it means भनेर लेखिराख, it means when market interest rate, when बनाऊ ल त्यसलाई, वेन भनेर लेख, when market interest rate or KD decreases भनेर लेख है। When market interest rate decreases, value of the bond or V0, यसलाई पुरै लेख है, मैले यहाँ भी जिरो मात्र लेखाइदिएको छु। Decreases, value of the bond increases and vice versa भनेर लेख, इन्क्रिजेस एन्ड भाइस भर्सा भनेर लेख्ने, इन्क्रिजेस एन्ड भाइस भर्सा भनेर लेख्थ्यौ। ल, यति गरिसकेपछि एन्सर कम्प्लिट हुन्छ है। अब यहाँनिर that is भनेर पनि लेखिदेऊ, when KD increase भयो भने भी जिरो डेफिनेटली के हुन्छ? डिक्रिज हुन्छ भनेर लेखिदिने। ल, यति गरिसकेपछि यो एन्सर कम्प्लिट भइदिन्छ है त। यो क्वेसन भयो होला। अब फेरि अर्को क्वेसन पनि डिस्कस गरिहालौँ है। यहीभन्दा पछाडिको क्वेसन छ, वाइटिएम क्यालकुलेट गर्नेवाला क्वेसन। हेर त, यहाँनिर 2071 क्वेसन नम्बर 8 भनेर छ। A bond has ₹1000 face value भनेर दिएको छ। यहाँनिर फेस भ्यालु भन्नुको मतलब, पार भ्यालु भन्नुको मतलब, मेच्युरिटी भ्यालु भन्नुको मतलब तिमीलाई एम भनेर दिइरहेको हो, त्यो लेख्ने है। नोट डाउन गर्दै जाऊ। गिभन इन्फर्मेसन चाहिँ 2071 क्वेसन नम्बर 8 भनेर छ। यहाँनिर लेख, फेस भ्यालु भनेर दिएको छ। फेस भ्यालु भने पनि त्यही हो, पार भ्यालु भने पनि त्यही हो है, मेच्युरिटी भ्यालु भनेर दिएको छ भने पनि त्यही हो। यहाँनिर फेस भ्यालु लेख, face value M is equal to ₹1000 भनेर दिएको छ। यसलाई नोट डाउन गर्ने। अनि अर्कोमा that pays interest semi annually भनेको छ। इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि सेमी एनुअल इन्ट्रेस्ट पेमेन्ट गर्छ भन्छ, अनि based on a 12% coupon भनेको छ। त्यसो भए यहाँनिर लेखिरहेको कुपन रेट भनेर गर है। Coupon rate or C is equal to तिमीलाई कति प्रोभाइड गरेको छ? 12% भनेर दिएको छ। ल, अब यो 12% पेमेन्ट गर्दाखेरि चाहिँ सेमी एनुअल पेमेन्ट गर्छ भनेको छ क्या। सेमी एनुअल पेमेन्ट गर्छ भन्नुको मतलब वर्षमा दुईचोटि पेमेन्ट गर्छ अर सिक्स सिक्स मन्थमा गरेर पेमेन्ट गर्छ भनेको। अनि its current price is ₹900 भनेर दिएको छ। Current price, selling price, market price, value भन्यो भने त्यो एउटै हो है। मैले कतिचोटि मात्र भनिसकेँ त्यो। करेन्ट प्राइस लेख, अनि करेन्ट प्राइसलाई डिनोट गर्दाखेरि भी जिरोले डिनोट गर्ने, V zero is equal to ₹900 भनेर दिएको छ। ल, 900 लेख। And it matures in 8 years भनेर क्वेसनले प्रोभाइड गर्यो। That is maturity भनेर दिएको छ। एग्रिमेन्ट हुँदाखेरि, कम्पनी र इन्भेस्टरको बिचमा एग्रिमेन्ट हुँदाखेरि चाहिँ 8 इयर्सको लागि एग्रिमेन्ट भइरहेको छ है भनेर भन्यो। यहाँनिर लेख, maturity is equal to 8 years। ल, यहाँसम्म गिभन इन्फर्मेसन लेखेर सकियो। अब ध्यान दिनुपर्ने पार्ट भनेको त्यही कुपन रेट चाहिँ सेमी एनुअलमा छ है। जुन त्यो 12% भनेर छ, त्यो 12% सेमी एनुअली पेमेन्ट गर्छ अरू सिक्स सिक्स मन्थमा पेमेन्ट गर्छ भनेर क्वेसनले प्रोभाइड गरेको छ। त्यो कुरा चाहिँ ध्यान दिने। अब त्यसो भए ए नम्बरको क्वेसन हेर त, find the semi annual yield to maturity भनेर सोध्दैछ। Semi annual yield to maturity calculate गर भनेर सोध्यो। अब त्यसो भए पहिला सुरु लेखिराख semi annual yield to maturity है। Semi annual yield to maturity कति हुन्छ क्यालकुलेट गर भनेर सोध्यो। क्वेसनले क्यालकुलेट गर्नको लागि सोधिरहेको भनेको यिल्ड टु मेच्युरिटी कति हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको हो, बट यो केसमा सेमी एनुअल सोधिरहेको हो क्या, अरू केही पनि छैन है। अब वाइटिएम क्यालकुलेट गर्नको लागि पहिला सुरु त कुन चाहिँ बोन्ड हो भनेर आइडेन्टिफाई गर्नु पर्यो। हामीलाई यानको भ्यालु यस दिएको छ, त्यहाँनिर 8 इयर्स भनेर दिएको छ मेच्युरिटी, अनि सीको भ्यालु कुपन रेट दिएको छ 12% भनेर दिएको छ। त्यसपछि यान पनि प्रोभाइड छ, सी पनि प्रोभाइड छ भने डेफिनेटली यो रिडिमेबल बोन्ड हो र रिडिमेबल बोन्डको लागि हामीले तिनवटा स्टेप चाहिँ फलो गरेको हुनुपर्छ है। एप्रोक्सिमेट वाइटिएम क्यालकुलेट गर्ने, ट्रायल एन्ड इरोर गर्ने र फाइनली इन्टरपोलेसन गर्ने काम चाहिँ गर्नुपर्छ। र त्योभन्दा अगाडि सबैभन्दा पहिला यहाँनिर हिजोको केसमा अर अस्तिको केसमा हामीले के कुरा डिस्कस गरिरहेको थियौँ अर के कन्सेप्चुअल पार्ट बुझेको हो, नोटमा के कुरा लेखेको छ भन्दा कहीँ कतै सेमी एनुअल भन्नेवाला पार्ट आयो भने जहाँ जहाँ यान छ त्यो यान जति सबलाई मल्टिप्लाई बाई 2 गर्नुपर्छ र जहाँ जहाँ आइसी अर केडी भनेर छ त्यो सबै पार्टलाई चाहिँ डिभाइडेड बाई 2 गर्नुपर्छ भनेर लेखेको छ क्या नोटमा। यो पार्ट चाहिँ बिर्सिन पाइँदैन है। सेमी एनुअल भन्यो भने यो बेसिसलाई चाहिँ छुटाउन पाइँदैन है। तिमीले जुनसुकै जेसुकै क्यालकुलेट गरिरहेको होस्।
यति पार्ट चाहिँ सम्झेको हुनुपर्छ, यति पार्ट चाहिँ बुझेको हुनुपर्छ। तिमीले जेसुकै क्यालकुलेट गर्दा पनि समवेयर सेमी एनुअल भनेर क्वेसनले भनेको छ भने एन डिभाइडेड बाई टू र एन मल्टिप्लाई बाई टूवाला पार्ट चाहिँ गरेको हुनुपर्छ। त्यसो भए अहिले पनि त हामीलाई सेमी एनुअल भनेको छ, सेमी एनुअल सोधिरहेको छ। त्यसो भए यसमा पनि डिभाइडेड बाई टू र मल्टिप्लाई बाई टू चाहिँ गर्नुपर्छ। पहिला सुरु स्टेप वान भनेर लेखिराख है। स्टेप वानमा एप्रोक्सिमेट वाइटिएम भनेर क्यालकुलेट गर्ने हो। यहाँनिर लेखिराख एप्रोक्स वाइटिएम भनेर। अब एप्रोक्सिमेट वाइटिएम क्यालकुलेट गर्नको लागि फर्मुला चाहिँ सम्झिनु पर्यो है। यहाँनिर लेख approximate YTM or approx YTM is equal to formula लेख त, आई अनि plus M minus V zero गर्नुपर्छ अनि डिभाइडेड बाई एम माइनस भी जिरोलाई मात्र डिभाइडेड बाई एन गरेको हुनुपर्थ्यो। अनि यसलाई whole divided by M plus two multiply V zero गर्नुपर्छ, M plus two multiply V zero अनि डिभाइडेड बाई थ्री भनेर गरिदिने। ल, यहाँसम्मको फर्मुला त भयो, बट हामीलाई यो केसमा सेमी एनुअल भनिरहेको हो क्या। सेमी एनुअल भनेको छ भने यो आई जुन छ, आईलाई डिभाइडेड बाई टू गर्नु पर्यो, जहाँ त्यो यान छ यानलाई मल्टिप्लाई बाई टू गर्नु पर्यो, त्यसपछि मात्र सेमी एनुअलवाला फर्मुलामा चेन्ज हुन्छ है। ल, अब त्यसो भए यसमा लगेर भ्यालु सब्सटिट्युट गर्नुपर्ने छ। सबैभन्दा पहिला त आई त हामीले क्यालकुलेट गर्नै पर्छ। यसलाई मैले वर्किङ नोट गर भनेको थिएँ राइट ह्यान्ड साइडमा, एक्जाममा पनि यसरी नै देखाउने, I is equal to C percentage of par value भनेर गर्ने हो है। C percentage of par value गरिसकेपछि त्योबाट आईको भ्यालु क्यालकुलेट हुन्छ। अनि I is equal to, हेर त हामीलाई सी भनेर कति पर्सेन्टेज प्रोभाइड गरेको छ, 12% भनेर दिएको रहेछ। त्यसो भए सीको ठाउँमा 12% भनेर लेख है। मैले यहाँ राइट ह्यान्ड साइडमा लेख्न सुरु गरिसकेँ। 12% अफ भनेको मल्टिप्लाई, पार भ्यालु भनेको 1000 भनेर गरिदेऊ। ल, यो गर्दाखेरि I is equal to 120 भनेर आउँछ है त। अब आईको ठाउँमा तिमीले 120 लगेर पोस्ट गर है, 120 गर अनि डिभाइडेड बाई टूको डिभाइडेड बाई टू छँदैछ, प्लस एम भनेको 1000 अनि माइनस भी जिरो भनेको त्यहाँनिर 900 भनेर प्रोभाइड गरेको छ, त्यहाँनिर 900 लेखिराख। अनि यान भनेको हेर त त्यहाँनिर I think 8 years भनेर प्रोभाइड गरेको छ भन्ने लाग्छ, मेच्युरिटीको ठाउँमा 8 इयर्स भनेर लेखिराख। अनि एटलाई मल्टिप्लाई बाई टू गर्नु पर्यो, because हामीलाई अहिले सेमी एनुअलवाला केस दिइरहेको छ है। सेमी एनुअलवाला केस दिएकोले I divided by two र यान मल्टिप्लाई बाई टू भनेर गरियो है। यहाँसम्म भयो। अनि यो तलको पार्ट पनि सब्सटिट्युट गरिराख अरू पोस्ट गरिराख। याम भनेको 1000 plus two multiply V zero भनेको टू मल्टिप्लाई 900 भनेर छ अनि डिभाइडेड बाई थ्रीको यहाँनिर डिभाइडेड बाई थ्री भनेर गरिदिने। ल, सेमी एनुअलवाला केस आयो भने अरू क्वेसनमा कुपन पेमेन्ट गर्दाखेरि सेमी एनुअल भनेको छ भने तिमीले यो प्रोसेस चाहिँ फलो गर्नुपर्छ। I divided by two, N multiply by two गरेको चाहिँ हुनुपर्छ फर्मुलामा जहाँ जहाँ युज भइरहेको छ है। अब त्यसपछि माथिको पार्ट सक्थ्यौ, कति आउँछ, 1000 माइनस 900 भनेर गर अनि डिभाइडेड बाई 16 गरिदेऊ है, कति आउँछ त्यो गर्दाखेरि, अनि प्लस 60 भनेर गर, माथिको पार्ट 66.25 भनेर क्यालकुलेट हुने रहेछ। ल लेख, 66.25 भनेर आयो। अनि डिभाइडेड बाई तलको पार्ट गर त कति आउँछ, टू मल्टिप्लाई 900 गर, 1800 आयो, प्लस 1000 गर, यो गर्दा 2800 आयो, डिभाइडेड बाई थ्री भनेर गरिदेऊ, 933.33 भनेर आउने रहेछ, लेखिदेऊ 933.33 भनेर आयो। अब 66.25लाई डिभाइड गर त, 66.25 divided by 933.33 भनेर गर, यो गर्दाखेरि फाइनल एन्सर आउँछ 7.098 भनेर आउँछ। ल लेख है, त्यो भनेको 0.07 अनि 09 भनेर आउँछ है, 09 भनेर आउँछ। यसलाई राउन्ड अफ गर्दाखेरि 7.1% भनेर लेख्न सक्छौ। यहाँसम्म I think भयो भन्ने लाग्छ है, यहाँसम्म प्रब्लम छैन। अब यति गरिसकेपछि तिमीले एकचोटि हायर रेट हेर्नुपर्छ र एकचोटि लोवर रेट हेर्नुपर्छ र त्योभन्दा पनि अगाडि तिमीले यो के बुझिदिनुपर्छ भन्दाखेरि जुन तिमीले भर्खरै क्यालकुलेट गरेको 7.1% छ नि, हो यो 7.1% भनेर जुन रेट क्यालकुलेट गरेको छौ यो चाहिँ सेमी एनुअल रेट हो है, अर 6 महिनाको रेट हो अर 6 मन्थको रेट हो भनेर बुझ्नुपर्छ है। यो 6 महिनाको रेट क्यालकुलेट गरेको because हामीले माथि I divided by two गरिसक्यो क्या, 120 divided by two गरिसक्यौँ अनि 8 मल्टिप्लाई टू भनेर 820 divided by two र फेरि 8 मल्टिप्लाई टू भनेर गरिसक्यौँ। यसको मतलब हामीले माथि नै एनुअलवाला पार्टहरूलाई सेमी एनुअलमा चेन्ज गरिसकियो र यसरी क्यालकुलेट गरेको भ्यालु पनि सेमी एनुअलमै हुन्छ। यो 7.1% भनेको सेमी एनुअल रेट हो, 6 महिनाको रेट हो भनेर बुझ्नुपर्छ पहिला सुरु त। अब त्यसो भए हायर रेट हेर्ने, 7.1%बाट हायर रेट भनेको 8% छ अनि लोवर रेट भनेको 7% भनेर हुन्छ है। 7% र 8%को बिचतिर चाहिँ 7.1% भनेर पर्ने रहेछ। अब त्यसो भए ट्रायल एन्ड इरोर गर्नुपर्छ र अलिकति ध्यान दिनुपर्ने, सेमी एनुअलवाला केस आयो भने ध्यान दिनुपर्ने पार्ट भनेको यही स्टेप टूमा हो, अरू त पार्ट तिमीले गर्छौ है। यहाँनिर लेखिराख, ट्रायल एन्ड इरोर भनेर गरिदेऊ है, ट्रायल एन्ड इरोर भनेर लेखिराख। ल, ट्रायल एन्ड इरोर लेख। अब ट्रायल एन्ड इरोर गर्नको लागि पहिला सुरु ट्राई एट हायर रेट भनेर लेख अरू लोवर रेट भनेर लेख, त्यो तिम्रो मर्जी। मैले यहाँनिर लोवर रेटमा गराइदिएँ। पहिला सुरु ट्राई एट लोवर रेट भनेर लेख अनि लोवर रेट भनेको that is भनेर लेख, that is KD is equal to 7 पर्सेन्टेजमा try गर्न लागिरहेको हो। यहाँनिर KD is equal to 7% लेख। र जुन यो 7% भनेर छ, यो 7% semi annual already calculate गरिसकेको है। हामीले स्टेप वानमा I divided by two गरिसक्यो, एन मल्टिप्लाई बाई टू गरिसक्यो क्या। यसको मतलब यो अलरेडी सेमी एनुअलमा चेन्ज भइसकेको छ। KD is equal to 7% 6 महिनाको रेट हो भनेर बुझिराख्ने। अब त्यसो भए यहाँनिर V0 is equal to formula लेख, I divided by two गर्नु पर्यो, मल्टिप्लाई पिभिआइएफए। हामीलाई क्वेसनले माथि नै सेमी एनुअल भनेको छ, त्यही भएर यहाँ I divided by two गरेको। अनि पिभिआइएफए केडी भनेर गर अनि एन मल्टिप्लाई टू भनेर गर्ने। अनि यो केडीलाई चाहिँ डिभाइड नगर्ने है अहिलेको लागि। किन नगर्ने? अहिले यहाँ फुल फर्मुला लेखिराख अनि भनौँला। यहाँ मल्टिप्लाई पिभिआइएफ भनेर गर अनि फेरि केडीको केडी अनि फेरि एन मल्टिप्लाई बाई टू भनेर लेख। अब यो केडी भनेर जुन लेखिरहेको छौ नि, यो केडी भनेर जुन लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड दुवैतिर लेखिरहेको छ, यो केडीको ठाउँमा हामीले 7% लगेर पोस्ट गर्न लाग्यो हो नि त। अनि त्यो 7% भनेको अलरेडी सेमी एनुअल हो क्या। अनि त्यो सेमी एनुअललाई फेरि डिभाइडेड बाई टू गरेर क्वार्टर बनाउन त पाइँदैन नि त। त्यही भएर त्यो केडीलाई चाहिँ हामीले केही पनि गर्न पाउँदैनौँ, केही पनि गर्नु पर्दैन है। अरू पार्टलाई चाहिँ अनि डिभाइडेड बाई टू र मल्टिप्लाई बाई टू गरेर चेन्ज गर्नुपर्छ, बुझिराख्ने। सब धेरैजनाले यहीँ बिगार्ने हो क्या। त्यो केडीलाई पनि डिभाइडेड बाई टू गरिरहेको हुन्छ यो वाइटिएम क्यालकुलेट गर्ने बेलामा, गर्न पाइँदैन, because यो केडीको ठाउँमा हामीले यो माथिको 7 पर्सेन्टेजलाई ल्याएर राख्न लागे हो। 7% already semi annual calculate गरिसक्यो, अलरेडी 6 मन्थको रेट हो त्यो 7% भनेको। त्यही भएर त्यो 6 मन्थको रेटलाई डिभाइडेड बाई टू गरेर 3 महिनाको रेट बनाउन पाइँदैन। केडीलाई जस्ताको त्यस्तै लगेर पोस्ट गर्नुपर्छ। यहाँनिर चाहिँ बुझिदियो भने अरू काम अब जस्ताको त्यस्तै, हिजो जसरी डिस्कस गरेको त्यही पार्ट डिस्कस गर्दै जाने हो अरू त्यही पार्ट फलो गर्दै जाने हो। ल गर, आई भनेको हामीले माथि कहीँ कतै क्यालकुलेट गरेको छौँ, हेर त, 120 भनेर क्यालकुलेट गरेको छ। अनि डिभाइडेड बाई टू गर, मल्टिप्लाई पिभिआइएफ एको ठाउँमा पिभिआइएफ ए भनेर लेखिराख। अनि केडीको ठाउँमा अब 7 पर्सेन्टेजलाई लगेर लेख्ने हो। यहाँनिर 7% गर। अनि एन भनेको हेर त, एन भनेर चाहिँ हामीलाई कति दिएको छ? 8 इयर्स भनेर प्रोभाइड गरेको रहेछ। ल, 8 मल्टिप्लाई टू भनेर गर्नुपर्छ। अनि प्लस एम भनेको 1000 जस्ताको त्यस्तै लेख, मल्टिप्लाई पिभिआइएफको ठाउँमा यहाँनिर पिभिआइएफ लेखिराख्ने। अनि केडीको ठाउँमा चाहिँ 7% N multiply by two भनेको 8 मल्टिप्लाई बाई टू भनेर गरिदियो। ल, अब टेबल हेरेर यो भ्यालु सब्सटिट्युट गर्नतिर चाहिँ लागौँ है। हेर त, 120 divided by two गर्दाखेरि 60 आयो। अनि मल्टिप्लाई पिभिआइएफए 7% 16 इयर्समा हेर त, 7% 16 years, 8 multiply two हो नि त त्यो गर्दाखेरि। त्यसो भए 7% 16 इयर्समा 9.4466 भनेर छ। यसलाई लगेर पोस्ट गर, 9.4466 भनेर छ। अनि प्लस फेरि अर्कोमा 1000को 1000 भनेर लेख। अनि 1000 भनौँ ल त्यसलाई, 1000 भनौँ त्यसलाई। ओके, यहाँनिर 1000 लेख। अनि मल्टिप्लाई पिभिआइएफ 7%। अब चाहिँ पिभिआइएफमा हेर्ने है, 7% अनि 16 इयर्समा हेर त, 7% 16 इयर्समा भ्यालु कति छ? 7% 16 इयर्समा हेर ल। त्यो गर्दाखेरि 0.3387 रहेछ। ल, लगेर पोस्ट गर, 0.3387 भनेर लेखिदिने। ल, यति गरिसकेपछि मल्टिप्लाई गर त है, कति आउँछ। अनि फाइनली एड गर, कति आउने रहेछ। अनि क्यालकुलेट गरेर एन्सर भनिदिनु है, कति आएर।
905.53 आयो भन्ने लाग्छ। ल लेख, 905.53 भनेर लेखिदिने है। यति गरिसकेपछि एउटा रेटमा चाहिँ सकियो। Or V zero at lower rate भनेर चाहिँ हामीले क्यालकुलेट गऱ्यौँ, 905.53 भनेर लेखिराख। अब यसरी V zero at lower rate calculate गरिसकेपछि फेरि V zero at higher rate भनेर क्यालकुलेट गर्नुपर्छ, ट्राई एट हायर रेट भनेर गर्नु पर्यो। यहाँनिर लेखिराख, ट्राई एट हायर रेट भनेर गर है। ट्राई एट हायर रेट भन्नुको मतलब that is कति पर्सेन्टेजमा ट्राई गर्नुपर्छ? अब चाहिँ अघि 7 पर्सेन्टेजमा ट्राई गरेको हो भने अब 8 पर्सेन्टेजमा ट्राई गर्ने। ल गर। अब यसमा V zero is equal to मैले सिधै लगेर पोस्ट गरिदिएँ। ल, 120 भनेर लेखिराख है। 120 आईको ठाउँमा डिभाइडेड बाई टू, सेमी एनुअल भनेको थियो है। अनि त्यसपछि पिभिआइएफएको पिभिआइएफए अब अघि 7 पर्सेन्टेजमा गरेको हो भने अब 8 पर्सेन्टेजमा गर्नुपर्छ, अनि 8 इयर्स मल्टिप्लाई टू भनेर गर है। केडीलाई चाहिँ डिभाइडेड बाई टू गर्न पाइँदैन है। केडी अलरेडी सेमी एनुअलमा क्यालकुलेट गरिसकेको, स्टेप वानमा एप्रोक्सिमेट वाइटिएम क्यालकुलेट गर्दा नै हामीले सेमी एनुअल क्यालकुलेट गरिसकेका छौँ, त्यही भएर त्यसलाई डिभाइडेड बाई टू गरेर गर्न पाइँदैन, यो बुझिराख्ने। अनि अर्कोमा 1000 मल्टिप्लाई पिभिआइएफ, अनि केडीको ठाउँमा 8 पर्सेन्टेज गर, अनि एनको ठाउँमा 8 मल्टिप्लाई बाई टू भनेर गरिदिने। ल, यति गरिसकेपछि अब यहाँबाट क्यालकुलेट हुन्छ, कति आउने रहेछ क्यालकुलेट गर है। यो 120 divided by two गर, 60 आयो। मल्टिप्लाई पिभिआइएफएको ठाउँमा यहाँनिर पिभिआइएफए अनि 8 पर्सेन्टेज 16 इयर्स, सिधै हेर न है, अब आउँछ भन्ने लाग्छ, यो लेखिराख्नु पर्दैन। 8 पर्सेन्टेज 16 इयर्समा कति रहेछ? 8 पर्सेन्टेज अनि त्यसपछि 16 इयर्समा 8.8514 भनेर छ। ल लेख, 8.8514 भनेर छ, यसलाई लेखिदिने। अनि प्लस पछाडिको 1000 1000 लेख, अनि मल्टिप्लाई पिभिआइएफ 8 पर्सेन्टेज 8 इयर्समा हेर त कति छ? 8 पर्सेन्टेज 16 इयर्समा हेर, ल सरी, 16 इयर्समा हेर त। त्यो गर्दाखेरि 0.2919 अरू 18 भनेर छ। ल, त्यसलाई लगेर पोस्ट गरिदिने है। 0.29, 0.29 लेख, अनि 19 भनेर छ। अब यो टेबल हेर्ने काम चाहिँ गर न है। 8 पर्सेन्टेज अनि 16 इयर्समा हेर्ने, because त्यहाँ 8 मल्टिप्लाई टू गरेका छौँ नि त है। ल गर त, यो कति आउँछ क्यालकुलेट गर्ने है, कति आउने रहेछ हेर्दै गर। ल, यो गर्दाखेरि 822.97 भनेर आउने रहेछ। लेख, V zero is equal to 822.97 भनेर आयो है। 822.97 भनेर लेख। अब यति गरिसकेपछि यहाँबाट फाइनली तिमीले इन्टरपोलेसन भनेर गर्न सक्छौ। स्टेप थ्री भनेर लेख, अनि स्टेप थ्रीमा इन्टरपोलेसन भनेर गर्ने हो। यहाँनिर लेखिराख इन्टरपोलेसन है। इन्टरपोलेसन गर्नको लागि अब फर्मुला चाहिँ सम्झेको हुनु पर्यो है। इन्टरपोलेसन गर, अनि वाइटिएम अर केडी है, YTM or KD is equal to हामीसँग फर्मुला छ एलआर, अनि त्यसपछि प्लस न्युमेरेटरमा गएर लेख भी जिरो एट एलआर भनेर लेख, अनि माइनस क्वेसनले दिएको भी जिरो भनेको थिएँ, अनि डिभाइडेड बाई फेरि V zero at lower rate भनेर गर है। V zero at LR minus V zero at higher rate भनेर लेखिराख, अनि सबैभन्दा पछाडि गएर फेरि एचआर माइनस एलआर भनेर गरिदिने। ल, यति गरिसकेपछि यहाँबाट क्यालकुलेट हुन्छ, केही पनि गाह्रो छैन क्या। बट तिमीले प्रोसेस चाहिँ सम्झेको हुनु पर्यो, प्रोसेस चाहिँ बुझेको हुनु पर्यो। सेमी एनुअल भन्यो भने कहाँनिर मैले के चेन्ज गर्ने भन्नेवाला पार्ट चाहिँ सम्झिदिनु पर्यो। र यसमा अलिकति चेन्जवाला पार्ट भनेको तिमीले स्टेप वानमा सेमी एनुअल बनाइसकेपछि स्टेप टूमा केडीलाई डिभाइडेड बाई टू गर्न पाइँदैन भनेर चाहिँ बुझ्ने, त्यति गर्यो भने आइहाल्छ है। ल, एलआरको ठाउँमा भ्यालु लगेर पोस्ट गर। हामीले दुईवटा रेट हेरेको छौँ, एउटा 7 पर्सेन्टेज र अर्को 8 पर्सेन्टेज। लोवर रेट भनेको 7 पर्सेन्टेज हो, अनि भी जिरो एट एलआर भनेको 7 पर्सेन्टेजमा कति क्यालकुलेट गरेको छ? V zero 905.33 भनेर क्यालकुलेट गरेको छ, त्यसलाई लगेर पोस्ट गर 905.33। अनि माइनस भी जिरो भनेको क्वेसनले दिएकोवाला भी जिरो 900 भनेर दिएको छ, हेर न माथि हामीले गिभन इन्फर्मेसनमा पनि लेखेको छौँ। अनि भी जिरो एट एलआर भनेर छ, अनि भी जिरो एट एलआर भनेको मतलब चाहिँ 905.33 अघि भर्खरै क्यालकुलेट गरेको, अनि माइनस भी जिरो एट एचआर, अनि एचआर भनेको 8 पर्सेन्टेज हो, 8 पर्सेन्टेजमा 822.97 भनेर क्यालकुलेट गरेको छौँ, मल्टिप्लाई एचआर भनेको 8 पर्सेन्टेज माइनस एलआर भनेको 7 पर्सेन्टेज भनेर छ। ल गर, यो गर्दाखेरि यहाँबाट कति आउँछ? फाइनल एन्सर त्यही हुन्छ है। गर त, 905 point 33 अनि माइनस 900 भनेर गर है। पहिला माथिको पार्ट अनि divided by 905.33 minus 822.97 भनेर गरिदेऊ। यो गर्दाखेरि कति आउने रहेछ है? अनि योबाट फेरि प्लस सेभेन भनेर गरिदेऊ। अनि जति आउँछ त्यो नै तिम्रो लागि फाइनल एन्सर हुन्छ है। 7.06 भनेर आयो। ल लेखिदेऊ, 7.06% भनेर आउँछ। यो नै तिम्रो लागि सेमी एनुअल वाइटिएम भनेर क्यालकुलेट भयो। यति गरिसकेपछि ए नम्बरको एन्सर चाहिँ कम्प्लिट हुन्छ। अब त्यसो भए फेरि म बी नम्बरमा गएँ। तिमीहरूसँग क्वेसन ब्याङ्क अगाडि छ भन्ने लाग्छ। क्वेसन ब्याङ्क अगाडि राखिराख्ने। हेर त के भन्दैछ, कम्प्युट एनुअल वाइटिएम भनेर सोधिरहेको छ। अब चाहिँ एक वर्षको यिल्ड टु मेच्युरिटी कति हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको छ। अब यसको लागि चाहिँ हामीले भर्खरै सेमी एनुअल वाइटिएम क्यालकुलेट गरेको हो भने यसलाई केही पनि गर्नु पर्दैन है। बी नम्बरमा सेमी एनुअल वाइटिएमबाट एनुअल वाइटिएममा चेन्ज गराउने मात्रै हो क्या। भनेको मतलब यहाँनिर लेखिरहेको annual YTM is equal to semi annual YTM भनेर लेख है। सेमी एनुअल वाइटिएम अघि भर्खरकै क्यालकुलेट गरेको 7.06% semi annual YTM अनि मल्टिप्लाई अर्कोमा टू भनेर लेखिराख है। त्यो भनेको सेमी एनुअल भनेको 6 महिनाको रेट हो। 6 महिनाको रेटलाई एक वर्षको रेटमा चेन्ज गर्दाखेरि मल्टिप्लाई बाई टू गरेको, 6 महिनालाई एक वर्षको बनाउँदाखेरि, अरू केही पनि होइन है। हामीले एक वर्षको रेटलाई 6 महिनामा चेन्ज गर्दाखेरि डिभाइडेड बाई टू गरे होइन है? KD divided by two, I divided by two, C divided by two भनेर गरेको थियो नि। हो, त्यस्तै गरेर अब सेमी एनुअल 6 महिनाकोलाई चाहिँ एक वर्षको बनाउनु पऱ्यो भने मल्टिप्लाई बाई टू गरिदिने। ल गर, 7.06 भनेर गर अनि मल्टिप्लाई टू भनेर गरिदिने। यो गर्दाखेरि कति आउँछ है? 7 14 पोइन्ट समथिङ आयो होला। गरिदेऊ, कति आउँछ है? क्यालकुलेटर चाहिँ थिच न। अब 14.12 or 14.13 भनेर आउँछ। ल, 14.13% भनेर आउने रहेछ। यति गरिसकेपछि एनुअल वाइटिएम क्यालकुलेट भयो है। अब फेरि अर्को सी नम्बरमा चाहिँ इफेक्टिभ वाइटिएम कति हो क्यालकुलेट गर भनेर सोधिरहेको छ तिमीलाई। हेर त त्यहाँ क्वेसनमा है, इफेक्टिभ वाइटिएम कति हो भनेर क्यालकुलेट गर्नको लागि सोधिरहेको छ। अब यसको लागि चाहिँ हामीले फर्मुला लेखेको छैनौँ भन्ने लाग्छ, त्यही भएर यसमै ध्यान दिने है। कहीँ कतै तिमीलाई इफेक्टिभ यिल्ड क्यालकुलेट गर्नको लागि सोधिरहेको छ, इफेक्टिभ रेट क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने वान प्लस जहिले पनि यही गर्ने, एनुअल रेट भनेर लेख अर एनुअल वाइटिएम भनेर गर है। एनुअल वाइटिएम अनि डिभाइडेड बाई टू भने अर डिभाइडेड बाई एम भनेर लेखिराख अनि टु the power am भनेर गर अनि माइनस वान भनेर गर्ने। अब यहाँनिर one plus annual YTM divided by M to the power M minus one हो क्या। अब यसमा भ्यालु सब्सटिट्युट गर्दाखेरि ध्यान दिने। वानको त वान भइहाल्यो, केही पनि प्रब्लम छैन। एनुअल वाइटिएम भनेको अघि भर्खरै क्यालकुलेट गरेको 0.1413 भनेर छ है, त्यसमा पनि केही पनि प्रब्लम भएन। अनि डिभाइडेड बाई एम भनेर गर्नुपर्छ। त्यो एम भनेको चाहिँ वर्षमा कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ भनेको हो क्या। एम भनेको नम्बर अफ कम्पाउन्डिङ भनेको, नम्बर अफ कम्पाउन्डिङ भन्नुको मतलब वर्षमा कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ। अहिलेको केस अनुसार हेर्ने हो भने हामीलाई सेमी एनुअल इन्ट्रेस्ट भनेको छ क्या। अनि सेमी एनुअल इन्ट्रेस्ट भन्नुको मतलब त वर्षमा दुईचोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ भने हो नि त। सिक्स सिक्स मन्थ गरेर वर्षमा दुईचोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ भनेको। त्यसपछि यामको ठाउँमा लगेर टू पोस्ट गर्ने अनि टु the power याम भनेको फेरि टू हो अनि माइनस वानको माइनस वान भनेर लेख्ने। त्यो यामको मतलब बुझ्ने है। यामको मतलब भनेको वर्षमा कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ भनेको हो क्या। अब त्यहाँ सेमी एनुअल भनेको छ हामीलाई क्वेसनले, त्यही भएर सेमी एनुअल भने भएर वर्षमा दुईचोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ। क्वार्टरली भनेको भए तिन तिन महिना गरेर वर्षमा चारचोटि इन्ट्रेस्ट पेमेन्ट गर्थ्यो, यामको ठाउँमा फोर लेख्नु पर्थ्यो। मन्थली भनेको भए वर्षमा 12चोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ, त्यही भएर यामको ठाउँमा 12 भनेर लेखेको हुनु पर्थ्यो। अहिले हाम्रो केसमा चाहिँ सेमी एनुअल भनेको छ, त्यही भएर सेमी एनुअल भनेको वर्षमा दुईचोटि पेमेन्ट गर्छ भनेको वर्षमा दुईचोटि पेमेन्ट गर्छ भनेर देखाउनको लागि चाहिँ त्यहाँ डिभाइडेड बाई टू गरेको। यो बुझ्ने, याम भन्ने पार्ट चाहिँ नयाँ आएको हो क्या है, भनेको आजसम्म हामीले डिस्कस गरेका थिएनौँ। ल क्यालकुलेसन सुरु गर। पहिला सुरु डिभाइड गर, 0.1413 अनि डिभाइडेड बाई टू भनेर गर अनि प्लस वान भनेर गर। त्यो गर्दा कति आउँछ? अनि टु the power two गर, माइनस वान भनेर गरिदियो। यो गर्दाखेरि 14.63% भनेर आउने रहेछ। लेख्थ्यौ, 14.63% भनेर लेखिदिने। ल यति गरिसकेपछि तिम्रो एन्सर कम्प्लिट हुन्छ। यहाँसम्म I think problem छैन भन्ने लाग्छ है। यसमा केही पनि गरेको छैन, जस्ट ओन्ली हामीले वाइटिएम क्यालकुलेट गर्ने पार्ट गरेको र वाइटिएम क्यालकुलेट गर्दाखेरि सेमी एनुअल भन्यो भने कहाँनिर चाहिँ चेन्ज गर्नुपर्ने रहेछ, कहाँनिर चाहिँ मैले ध्यान दिनुपर्ने रहेछ भन्नेवाला पार्ट थाहा पाउने र त्यो सँगसँगै एक्स्ट्रा पार्ट डिस्कस गरेको भनेको चाहिँ इफेक्टिभ वाइटिएम कसरी क्यालकुलेट गर्ने भन्नेवाला फर्मुलाको पार्ट हामीले डिस्कस गरेकै थिएनौँ। यही इफेक्टिभ वाइटिएम क्यालकुलेट गर्ने कसरी भनेर चाहिँ बुझिराख्ने। ल, यो क्वेसन I think भयो भन्ने लाग्छ है। अब अर्को क्वेसनतिर लागौँ है। यो क्वेसन 2067को छ है। त्योभन्दा पछाडि पनि 2080तिर पनि सोधेको छ है। 2080 2079तिर नि सोधेको छ। एकचोटि यो क्वेसन ब्याङ्क पल्टाउनु है। ल हेर, 2067 question number 12 भनेर छ। यो क्वेसन आयो भने 15 मार्क्समा आउँछ है। हेर, a company has the following bonds outstanding भनेर दिइरहेको छ है। त्यहाँनिर केही बोन्ड्सहरू प्रोभाइड गरेको छ तिमीलाई। बोन्ड ए भनेर दिएको छ, बोन्ड बी अनि बोन्ड सीको कुरा गरेको छ, डी अनि ई र एफको कुरा गरिरहेको छ। अनि हेर त, बोन्ड एबाट सुरु गरौँ हामी। It has a coupon rate of 8% paid semi annually भनेर दिएको छ है। पहिला सुरु त त्यहाँनिर तिमीलाई कुपन रेट भनेर प्रोभाइड गरेको छ। Coupon rate is equal to 8% भनेर दियो। नोट डाउन गर्न सुरु गर्ने है। पहिला सुरु यहाँनिर क्वेसन नम्बर कति हो भनेर लेखिराख। 2067को क्वेसन डिस्कस गरिरहेको छौँ। अनि पहिला सुरु त क्वेसनले बोन्ड ए को कुरा गरिरहेको छ। यहाँनिर बोन्ड ए भनेर लेख्नु। बोन्ड एमा तिमीलाई कुपन रेटको कुरा गरिरहेको छ। यहाँनिर लेख कुपन रेट भनेर है। कुपन रेट अनि coupon rate C is equal to, हेर त कति पर्सेन्टेज प्रोभाइड गरेको छ, 8% प्रोभाइड गरेको छ। 8% सेमी एनुअली भनेको छ। यहाँनिर लेखिराख 8% र यो सेमी एनुअल भनेको छ भने यसलाई पनि नोट डाउन गर्ने है। सेमी एनुअल भनेर पछाडि लेखिराख। ल, यहाँसम्म भयो। अब सेमी एनुअल आउने बित्तिकै मैले कहाँ कहाँ चेन्ज गर्नुपर्छ भनेर चाहिँ बुझिराख्ने है। And matures after 10 years भनेर दिएको छ है। त्यसो भए मेच्युरिटी भनेर दिएको छ, मेच्योर आफ्टर 10 इयर्स भनेर दियो। मेच्युरिटी भन्नुको मतलब यानको भ्यालु तिमीलाई प्रोभाइड गरिरहेको छ। यहाँनिर लेख N is equal to 10 years भनेर लेखिराख्ने है। आज बोन्ड इस्यु भएको छ, अबको 10 वर्षमा चाहिँ यसको लाइफ सकिन्छ भनेर भनेको हो है। मेच्युरिटी भन्नुको मतलब कति वर्ष लाइफ छ भनेर क्वेसनले प्रोभाइड गरियो। अनि what will the price of this bond be if the market interest rate is 8% and 10% भनेर भन्दैछ। त्यसो भए मार्केट इन्ट्रेस्ट रेट 8% हुँदाखेरि र मार्केट इन्ट्रेस्ट रेट 10% हुँदाखेरि चाहिँ यसको भ्यालु कति हुन्छ अरू प्राइस कति हुन्छ क्यालकुलेट गर भनेर सोध्दैछ क्या। हेर न यहाँ question, what will the price of this bond be भनेर सोधेको छ क्या। भनेको यो बोन्डको प्राइस चाहिँ कति रुपिज हुन्छ त if market interest rate 8% र मार्केट इन्ट्रेस्ट रेट 10% भयो भने भनेर क्वेसनले सोधिरहेको छ। यहाँनिर लेख पहिला सुरु त market price or price of the bond भनेर लेख है। मार्केट प्राइस भनेर लेख or price of the bond, यसलाई डिनोट गर्दाखेरि V0 is equal to what भनेर सोधिरहेको छ। त्यसो भए पहिला सुरु लेखिराख यहाँनिर if market interest rate or KD is equal to चाहिँ 8% भयो भने भनेर लेखिराख है। If KD is equal to 8% भनेर लेखिराख। अरू पुरा लेख्छौ भने if market interest rate is equal to 8% भनेर लेखिराख। त्यसो भए भी जिरो क्यालकुलेट गर्ने हो। भी जिरो क्यालकुलेट गर्नको लागि फर्मुला लेखिराख, I multiply PVIFA। पहिला सुरु ओरिजिनल फर्मुला चाहिँ लेखिराख्ने, अनि केडी गर, अनि त्यसमा यान भनेर लेख, प्लस अर्कोमा याम अनि मल्टिप्लाई पिभिआइएफ भनेर गर, अनि सरी केडी भनेर लेख, अनि फेरि अर्कोमा यान भनेर गरिराख। अब यो त ओरिजिनल फर्मुला भयो, बट अहिलेको केसमा हामीलाई के सोधिरहेको छ, अरू क्वेसनले के दिइरहेको छ, सेमी एनुअल भनेको छ क्या। अब कहीँ कतै सेमी एनुअल भन्यो भने यसलाई I divided by 2 गर्नु पर्यो, अनि केडी डिभाइडेड बाई 2 गर्नु पर्यो र यान मल्टिप्लाई बाई 2 गरेको हुनु पर्यो, अनि पछाडिको पार्टमा पनि केडी डिभाइडेड बाई 2 र यान मल्टिप्लाई बाई 2 गरेर क्यालकुलेट गर्नुपर्छ। अब फेरि यसमा V0 is equal to value substitute गर्नको लागि मसँग भ्यालु एभाइलेबल छ कि छैन भनेर चेक गर्ने क्या। I divided by 2 गर्नको लागि आईको भ्यालु छैन, त्यसो भए तिमीले वर्किङ नोटबाट आईको भ्यालु चाहिँ क्यालकुलेट गरिराख्ने है। अब यसलाई राइट ह्यान्ड साइडमा गरिदिए पनि हुन्छ, केही स्टेप तल लगेर पोस्ट गरिदिए पनि हुन्छ। यहाँनिर मैले लेखेँ क्यालकुलेसन अफ I भनेर लेखिराख, अर कुपन अमाउन्ट भनेर लेखे पनि हुन्छ है। Calculation of I or calculation of coupon amount भनेर लेखिदियो। ल, अब यति।
यति गरिसकेपछि यहाँबाट I is equal to C percentage of par value गरेर क्यालकुलेट गर्ने हो। यहाँनिर लेख C percentage of par value। अब C percentage of par value भनेको हेर त, तिमीलाई कुपन रेट भनेर क्वेसनले कति पर्सेन्टेज प्रोभाइड गरेको छ? C is equal to 8 percentage भनेर प्रोभाइड गरेको छ। त्यसपछि 8 पर्सेन्टेज भनेर लेख। अफ भनेको मल्टिप्लाई, पार भ्यालु भनेको 1000 भनेर छ, अनि 8 पर्सेन्टेज भनेको 0.08 भनेर गर है। अनि मल्टिप्लाई 1000को 1000। यो गर्दाखेरि योबाट रुपिज 80 भनेर क्यालकुलेट हुन्छ। ल, 80 भनेर लेखिराख है। आईको ठाउँमा लगेर तिमीले 80 रुपिज पोस्ट गर्नु पर्यो, अनि डिभाइडेड बाई टू भनेर लेख। अनि मल्टिप्लाई पिभिआइएफएको ठाउँमा पिभिआइएफए लेख। अनि केडी भनेर हामीलाई क्वेसनले दिएको छ 8 percentage, 8 percentage divided by two गर। अनि एन भनेर 10 इयर्स दिएको छ, 10 मल्टिप्लाई बाई टू भनेर गरिदेऊ। अनि प्लस एम भनेको 1000 भनेर दिएको छ नि है। अनि मल्टिप्लाई पिभिआइएफको पिभिआइएफ, अब यो एमको भ्यालु दिएको छैन भने 1000 है। अनि केडीको ठाउँमा 8 पर्सेन्टेज अनि डिभाइडेड बाई टूको डिभाइडेड बाई टू, एनको ठाउँमा 10 इयर्स अनि मल्टिप्लाई बाई टू भनेर गरिदियो। ल, अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर है। V zero is equal to 80 divided by two गर्दाखेरि 40 आयो है। अनि पिभिआइएफए 4 पर्सेन्टेज 20 इयर्समा हेर्ने हो है। त्यहाँनिर 8 डिभाइडेड बाई टू गर्दाखेरि 4 पर्सेन्टेज आउँछ, 10 मल्टिप्लाई टू गर्दाखेरि 20 इयर्स आउँछ। त्यसै 4 पर्सेन्टेज 20 इयर्सको भ्यालु हेरेर 13.5903 भनेर छ, 13.59 अनि 03 भनेर लेख। अनि प्लस अब यो क्यालकुलेटर थिच्ने अनि त्यसपछि टेबल हेर्ने काम चाहिँ गर्दै जाऊ है सँगसँगै, होइन भने त गाह्रो पर्छ। यो सार्ने मात्र काम चाहिँ नगरौँ है। ल, अब पिभिआइएफ 4 पर्सेन्टेज 20 इयर्समा गर है, कति आउँछ? 4 percentage 20 years PVIF हो है। अब चाहिँ फेरि पिभिआइएफ ए हेर्ने होइन, पिभिआइएफमा 1000को 1000 लेख, अनि त्यो पिभिआइएफ टेबल पल्टाउ, 4 पर्सेन्टेज 20 इयर्सको भ्यालु हेर त 0.4564 भनेर छ, 0.4564 भनेर लेखिदेऊ। ल गर, यो गर्दाखेरि कति आउँछ है, मल्टिप्लाई गर अनि एड गर न, कति आउँछ हेर्ने। 40 अनि मल्टिप्लाई 13.5903 भनेर गर है, अनि प्लस 1000 मल्टिप्लाई 0.4564 भनेर गर। यो गर्दाखेरि 999.99 भनेर आउँछ, that is rupees 1000 भनेर लेखिदिने। ल, यति गर्ने, एन्सर कम्प्लिट भयो। अब एकचोटिलाई त भयो है, KD is equal to 8 percentage दिँदाखेरिलाई त भयो। अब फेरि अगेन भनेर लेखिरहेको, यो वर्किङ नोटभन्दा तल लेखाइदिएँ मैले है। यो वर्किङ नोट हो है, क्यालकुलेसन अफ I. तिमीले राइट ह्यान्ड साइडमा गरे पनि हुन्छ, कपीको केही स्टेप तल गरे पनि हुन्छ। अब अगेन भनेर लेख, if KD is equal to 10 percentage भनेर गर, if KD is equal to 10 percentage भनेर लेखिराख। अब ओरिजिनल फर्मुला लेखिराख्नु पर्दैन क्या है, सिधै तिमीले भ्यालु सब्सटिट्युट गरिदिए हुन्छ। I multiply PVIF ए भनेर हुन्थ्यो, त्यसो भए आईको ठाउँमा 80 डिभाइडेड बाई टू भनेर गर्ने है। अनि मल्टिप्लाई पिभिआइएफए को ठाउँमा पिभिआइएफए भनेर गर, अनि केडीको ठाउँमा 10 पर्सेन्टेज हो, 10 डिभाइडेड बाई टू गर्नुपर्छ because semi annual भनेको थियो। अनि एनको ठाउँमा 10 इयर्स भनेको छ, 10 मल्टिप्लाई टू गर्ने, अनि प्लस एम भनेको 1000 हो है, क्वेसनले दिएन भने पनि। अनि मल्टिप्लाई पिभिआइएफको यहाँनिर पिभिआइएफ लेखिराख, अनि केडीको ठाउँमा 10 डिभाइडेड बाई टू गर, अनि एन भनेको 10 मल्टिप्लाई बाई टू गरिदिने। ल, अब योबाट भ्यालु सब्सटिट्युट गर, V zero is equal to 80 divided by two गर्दाखेरि 40 आउँछ, अनि मल्टिप्लाई पिभिआइएफए 5 पर्सेन्टेज 20 इयर्समा हेर्नुपर्छ है, यसमा 5 पर्सेन्टेज 20 इयर्सको भ्यालु हेर्ने, त्यहाँ 10 डिभाइडेड बाई टू छ नि त, त्यो भनेको 5 पर्सेन्टेज भयो, अनि 10 मल्टिप्लाई टू गर्दाखेरि 20 इयर्स भयो है। त्यसो भए 5 पर्सेन्टेज 20 इयर्सको भ्यालु हेर 12.4622 भनेर छ, 12.4622 भनेर लेखिराख। अनि प्लस अर्को पछाडिको पार्ट पनि हेर त, पिभिआइएफमा हेर है, अब चाहिँ कति आउने रहेछ मलाई भनिदेऊ। पिभिआइएफको पनि 5 पर्सेन्टेज अनि 20 इयर्सको भ्यालु हेर कति छ, 0.3769 भनेर छ। ल, 0.3769 भनेर लेखिदिइराख है त। अब यसलाई मल्टिप्लाई गर र एड गरिदेऊ, कति आउँछ क्यालकुलेट गरेर हेर है त। गर त, 40 अनि मल्टिप्लाई 12.4622 भनेर गर, अनि पछाडिको 1000 मल्टिप्लाई 0.3769 भनेर गर। यो गर्दाखेरि V zero is equal to कति आउने रहेछ, 875 point something आयो। ल लेख, 875.38 भनेर आउने रहेछ। यति गरिसकेपछि एन्सर कम्प्लिट भयो। र तिमीले एक लाइन चाहिँ लेख्नुपर्छ है यहाँ हिन्स भनेर, मैले एभ्री क्वेसनमा भनिरहेको छु, एक लाइन लेख्नुपर्छ र के लेख्ने भनेर पनि भनिदिएको चाहिँ छु है। त्यसो भए hence value of the bond When KD is equal to 8 percentage is rupees 1000 and when KD is 10% is rupees 875.38 भनेर लेख्थ्यो। अब यो ल्याङ्ग्वेज मिलाउने काम चाहिँ गर्ने है। एक लाइन लेख, जति बेला केडी 8 पर्सेन्टेज छ त्यति बेला चाहिँ भ्यालु 1000 छ, जति बेला केडी इन्क्रिज भएर 10 पर्सेन्टेज हुन्छ त्यसको भ्यालु डिक्रिज भएर 875.38 हुन्छ भनेर लेख्दा पनि भइहाल्छ है। ल, यो क्वेसन भयो भन्ने लाग्छ है। अब त्यस्तै गरेर फेरि बी वाला बोन्ड सोधेको छ। हेर त हामीलाई यहाँनिर बोन्ड बी भनेर it has a coupon rate of 10% भनेर दिएको छ। नोट डाउन गर्न सुरु गर है। बोन्ड बीको कुरा गर्दैछौँ। अब यहाँनिर लेख बोन्ड बी भनेर, यसरी टपिक बनाऊ। अनि त्यसपछि यसलाई अब एक्जाममा अझै अन्डरलाइन पनि गरिदिने है। हेर त, अनि it has a coupon rate of 10% भनेर दिएको छ। यहाँनिर लेखिरहेको कुपन रेट भनेर। अनि coupon rate is equal to र सीको भ्यालु दिएको छ, C is equal to 10 percentage भनेर दियो। अनि पेड एनुअली भनेको छ, त्यहाँनिर एनुअल भनेर लेखिराख्ने। सेमी एनुअल भन्यो भने सेमी एनुअल भनेर यसरी ब्राकेटमा लेख्ने, एनुअल भन्यो भने त्यहाँनिर ब्राकेटमा एनुअल भनेर लेखिराख्ने। एन्ड मेच्योर्स आफ्टर 8 इयर्स भनेर दिएको छ, that is maturity भनेर प्रोभाइड गरेको। यहाँनिर नोट डाउन गर्दै गर है, मेच्युरिटी भनेर लेख। अनि मेच्युरिटी भन्नुको मतलब कतिचोटि मात्र भनिसकेँ, कम्पनी र इन्भेस्टरको बिचमा एग्रिमेन्ट हुँदाखेरि 8 वर्षको लागि एग्रिमेन्ट भइरहेको रहेछ भन्न खोजेको हो है। मेच्युरिटी 8 इयर्स दियो। अब what will the price be if investors expect that the bond will be called with no call penalty after 2 years? अब यहाँनिर चाहिँ ध्यान दिनुपर्छ, यो लाइन चाहिँ एकदम बुझिदिनुपर्छ है। हेर त्यहाँ क्वेसनले के भन्दैछ, सबैजनाले क्वेसन ब्याङ्क हेर्ने पढ्ने। त्यहाँ सेकेन्ड लाइनमा फेरि एकचोटि हेर त, what will the price be if investors expect that the bond will be called with no call penalty? यो नो कल पेनाल्टी भन्नेवाला पार्टलाई अन्डरलाइन गरिराख। अनि कहिले भनेको छ? आफ्टर 2 इयर्स भनेर भनेको छ। Assume interest rates are currently 7 percentage भनेर दियो। इन्ट्रेस्ट रेट भन्यो भने कुपन रेट बाहेक अरू वर्ड युज गरेर तिमीलाई रेट दिइरहेको छ भने त्यो केडी हो भनेको थिएँ। अहिले यहाँ इन्ट्रेस्ट रेट मात्र भनेको छ, यहाँनिर लेखिराख इन्ट्रेस्ट रेट है। Interest rate KD, KD is equal to 7 percentage भनेर क्वेसनले प्रोभाइड गरेको छ। ल, यहाँसम्म पहिला सुरु त क्वेसन लेखेर सकियो। अब त्यो बिचको लाइनले चाहिँ के भनेको त्यो चाहिँ एकदम बुझिदिनुपर्छ है। यहाँनिर हेर, यो टाइम लाइन पनि सँगसँगै बनाउँदै जाने है। यो क्वेसन अनुसार मेच्युरिटी 8 इयर्स भनेर क्वेसनले प्रोभाइड गरेको छ है। कम्पनी र इन्भेस्टरको बिचमा एग्रिमेन्ट हुँदाखेरि 8 इयर्सको लागि एग्रिमेन्ट हुन्छ भनेर लिएर गएको छ। म तिम्रो पैसा 8 इयर्ससम्म चलाउँछु, 8 इयर्ससम्म तिमीलाई इन्ट्रेस्ट पेमेन्ट गर्छु र 8 इयर्सको लास्टमा गएर चाहिँ तिम्रो पैसा जस्ताको त्यस्तै तिमीलाई नै रिडिम गरिदिन्छु अर पेड ब्याक गरिदिन्छु भनेर कम्पनीले प्रमिस गरिरहेको थियो। बट क्वेसनले के भन्यो त? अबको 2 वर्षपछि चाहिँ, मैले यहाँ टाइमलाइनको बिचतिर एउटा लाइन ड्र गरेको छु, त्यसलाई मैले 2 इयर्स लेखिदिएँ। अबको 2 वर्षपछि चाहिँ कम्पनीले इन्भेस्टरको फन्डलाई रिडिम गरिदिन्छ अर पेड ब्याक गरिदिन्छ भनेर भन्दैछ क्या। भनेको अबको 2 वर्षमा चाहिँ कल गरिदिन्छ भनेर भनेको, ल तिम्रो पैसा चाहिएन लिन आऊ भनेर भन्दैछ भनेर भन्यो। त्यसो भए यो जुन 2 इयर्स छ त्यो 2 इयर्सलाई चाहिँ हामी कल पिरियड भनेर भन्छौँ है। हामीले लास्ट क्लासमा यसको कन्सेप्चुअल पार्ट डिस्कस गरिसकेका छौँ। कल पिरियड भन्छौँ, कल पिरियडलाई एनसीले डिनोट गर्नुपर्छ। त्यसो भए NC is equal to 2 years। तिम्रो र कम्पनी बिचको रिलेसन 8 इयर्ससम्म चल्छ भनेको हो क्या इनिसियल्ली, बट अब होइन, 2 वर्षमै पुगिसकेपछि कम्पनीले ल तिम्रो पैसा चाहिँदैन रिटर्न लिन आऊ भनेर कल गर्यो भनेको। त्यसो भए तिम्रो र कम्पनी बिचको रिलेसन अब 8 इयर्ससम्म चल्दैन, 2 वर्षमै गएर इन्ड हुन्छ भनेको हो क्या है। त्यसो भए त्यो जुन पिरियडमा गएर तिम्रो पैसा लिन आऊ भनेर कल गरिरहेको छ अरू जुन पिरियडमा गएर कम्पनी र इन्भेस्टर बिचको रिलेसन टर्मिनेट भइरहेको छ, इन्ड भइरहेको छ, त्यो पिरियडलाई चाहिँ हामी कल पिरियड भन्छौँ है। 2 वर्षमा गएर रिलेसन इन्ड हुन्छ। अब यहाँनिर मैले के भनेको थिएँ, कल गर्दाखेरि पार भ्यालु त रिटर्न गर्नै पर्छ है, जसरी पनि पे ब्याक गर्नै पर्छ। पार भ्यालु सँगसँगै सर्टन पेनाल्टी पनि पेमेन्ट गर्नुपर्छ भनेको थिएँ। अब चाहिँ अलिअलि याद आयो होला है। पार भ्यालु त पेमेन्ट गर्नुपर्छ पर्छ, रिटर्न ब्याक गर्नुपर्छ पर्छ, त्यो सँगसँगै सर्टन अमाउन्ट अफ पेनाल्टी पनि पेमेन्ट गरेको हुनुपर्छ र यसरी पार भ्यालु र पेनाल्टी सहितको अमाउन्टलाई चाहिँ हामी कल प्राइस भन्छौँ भनेर भनेको थियो। अब यो क्वेसनमा हेर त तिमीलाई के भनेको छ, विथ नो कल पेनाल्टी भनेको छ। मैले तिमीलाई त्यो अन्डरलाइन गर भनेको थिएँ। त्यसो भए यो पार भ्यालु त पेमेन्ट पर्छ 1000 रुपिज त पेमेन्ट गर्नुपर्छ। त्यो सँगसँगै पेनाल्टी पनि पेमेन्ट गर्नु पर्थ्यो, बट अहिलेको केसमा के भनेको छ? नो कल पेनाल्टी भनेको छ क्या। नो कल पेनाल्टी भन्नुको मतलब के हो त? पेनाल्टी केही पनि पेमेन्ट गर्दैन, कल गर्दाखेरि 1000 रुपिजमै कल गर्छ भनेर भनेको है। कल गर्दा पनि अरू 2 वर्षको अन्तिममा गएर पनि ल तिम्रो पैसा चाहिएन लिन आऊ भनेर कल गर्दाखेरि पनि कम्पनीले इन्भेस्टरलाई 1000 रुपिज मात्र रिडिम गरिरहेको हुन्छ, पेड ब्याक गरिरहेको हुन्छ भनेर भनेको। अब त्यसो भए यो टाइमलाइन बनायो भन्ने लाग्छ, यसको तल लेखिराख है, कल पिरियड भनेर लेख है, कल पिरियड भनेर लेख, कल पिरियड गर। अनि कल पिरियडलाई डिनोट गर्दाखेरि एनसीले डिनोट गर्ने। कति वर्षमा गएर कल गरेको छ? 2 इयर्समा गएर कल गरेको छ है। अनि कति रुपिजमा कल गरेको छ? कल प्राइस हो क्या त्यो भनेको, कति रुपिज फिर्ता गर्छु भनेको छ, त्यसलाई चाहिँ हामी कल प्राइस भन्छौँ। गर्नुपर्ने चाहिँ पार भ्यालु प्लस पेनाल्टी गर्नु पर्थ्यो, बट अहिलेको केसमा क्वेसनले क्लियरली भनेको छ विथ नो कल पेनाल्टी है, कल पेनाल्टी पेमेन्ट गर्दैन भनेको छ। त्यसो भए त्यो कल पेनाल्टी छैन भन्नुको मतलब जिरो हो नि त, जिरो हो भन्नुको मतलब 1000 मात्र पेमेन्ट गर्छ, यसमा पेनाल्टी छैन, पेनाल्टी जिरो हो भनेको के है। त्यसो भए is equal to ₹1000 नै कल प्राइस हो भनेर बुझिराख्ने। त्यसो भए क्वेसनले क्यालकुलेट गर्नको लागि के सोधिरहेको छ? भ्यालु अफ the bond सोधिरहेको, बट अहिलेको केसमा बिचमै कल गरिरहेको छ भने value of the callable bond कति हो क्यालकुलेट गर भनेर सोधियो है। Value of the callable bond भनेर लेखिराख। ल यसलाई डिनोट गर्दाखेरि VC is equal to what भनेर लेख। अब फर्मुला रेडी गर्नु पर्यो है। भिसी क्यालकुलेट गर्नको लागि VC is equal to I multiply PVIFA। अब यो जसले कन्सेप्चुअल पार्ट डिस्कस गराउँदाखेरिको क्लास कभर गरेको छ त्यसको लागि एकदम सजिलो हो क्या। अब जसले कभर गरेको छैन प्लिज पहिला सुरु त्यो पार्टहरू पनि कभर गर्ने है। हामीले दुईवटा क्लास डिस्कस गरिसकेका छौँ बोन्ड भ्यालुएसनको। ल VC is equal to I multiply PVIFA, अनि त्यसपछि केडी पर्सेन्टेज अनि एन इयर्स भनेर हुन्थ्यो, बट एन इयर्स लेख्न पाइँदैन क्या। अब 8 इयर्ससम्म रिलेसनै चल्दैन भने कहाँ त्यहाँ एन लेख्न पाइन्छ? 2 वर्षमै गएर रिलेसन सकिरहेको छ, 2 वर्षमै गएर कम्पनीले तिम्रो पैसा फिर्ता गरिदिन्छु लिन आऊ भनेर बोलाइरहेको छ भने अब हामीले त्यहाँ 8 इयर्स भनेर लेख्न पाइँदैन। N should be replace by NC भनेर लेखाइदिएको छु नोटमा, नोट पल्टाएर एकचोटि हेर त। अनि प्लस यामको ठाउँमा याम लेख, सरी यामको ठाउँमा अब पार भ्यालु रिडिम हुँदैन क्या है, कल प्राइस रिकल हुन्छ अर कल प्राइस चाहिँ रिटर्न भइरहेको हुन्छ भनेको थिएँ। त्यसो भए कल प्राइस भनेर लेख्ने, यामको ठाउँमा सिपीले रिप्लेस गर्नुपर्छ भनेर लेखाइदिएको छु। अनि मल्टिप्लाई पिभिआइएफको यहाँनिर पिभिआइएफ भनेर लेख, अनि केडी पर्सेन्टेजको ठाउँमा केडी पर्सेन्टेज, यानको ठाउँमा यान लेख्न पाइँदैन, यानसी लेख्ने। ल यति पार्ट बुझ्यो भने सल्भ भइहाल्छ। अब त भ्यालु सब्सटिट्युट गर्ने काम हो, यो त तिमीहरूलाई आइहाल्छ। VC is equal to I कति आउँछ क्यालकुलेट गर। त्यहाँनिर हेर त कुपन भनेर तिमीलाई 10% प्रोभाइड गरेको रहेछ। त्यसो भए त्यहाँ कुपनको ठाउँमा 10% छ भने आई कति आउँछ प्लिज आफैले क्यालकुलेट गर न। अब यति त है, यत्रो धेरै मैले डिस्कस गराइदिइसकेँ हेर त, सबै क्वेसनमा मैले I calculate गरिदिइरहेको छु। त्यसो भए वर्किङ नोट भनेर यहाँनिर लेख, अनि I is equal to C percentage of par value भनेर गर है, C percentage of par value भनेर क्यालकुलेट गर। त्यो गर्दाखेरि सी पर्सेन्टेज भनेको 10% अफ भनेको मल्टिप्लाई पार भ्यालु भनेको 1000 हो। 10% अफ 1000 गर्दाखेरि योबाट रुपिज 100 भनेर क्यालकुलेट हुन्छ। यो 100 रुपिजलाई चाहिँ माथि लगेर पोस्ट गर्ने। ल गर त, आई भनेको 100 हो है। अनि मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए गर, अनि केडीको ठाउँमा तिमीलाई 7% भनेर दिएको छ भन्ने लाग्छ क्वेसनले, एनसीको ठाउँमा 2 इयर्स लेख, अनि कल प्राइस 1000 नै हो है अहिलेको लागि चाहिँ, because त्यहाँ केही पनि कल पेनाल्टी छैन भनेको छ क्या, त्यही भएर 1000। अनि मल्टिप्लाई पिभिआइएफको पिभिआइएफ गर, केडीको ठाउँमा 7% एन्ड एनसीको ठाउँमा 2 इयर्स भनेर लेखिदिने। ल यति गरिसकेपछि योबाट VC is equal to calculate हुन्छ, कति आउने रहेछ हेर, 100 गर है। अनि मल्टिप्लाई पिभिआइएफए 7% 2 इयर्समा हेर त, 7% 2 इयर्समा 1.8080 छ भन्ने लाग्छ है, 1.8080 छ 7% 2 इयर्समा है, because त्यहाँ फुल मेच्युरिटी लेख्न पाइँदैन है, 8 इयर्ससम्म रिलेसनै चलेको होइन क्या, 2 वर्षमै गएर सकिरहेको छ, त्यही भएर त्यहाँ 2 इयर्स लेखेको, यो कुरा चाहिँ बुझिदिनुपर्छ। ल अनि त्यो 7% 2 इयर्समा पिभिआइएफको भ्यालु हेर त, पिभिआइएफ मात्र है, अब चाहिँ कति छ 0.8734 भनेर रहेछ। ल लेख पछाडिको पार्ट पनि 1000 अनि मल्टिप्लाई 0.8734 है, 0.8734 भनेर छ अरे। ल अब भिसी Is equal to कति आउने रहेछ? Value of callable bond is equal to गर त 0.8734 multiply 1000 गर, अनि अगाडिको पार्टको पनि मल्टिप्लाई गर न, 100 मल्टिप्लाई 1.80 अनि 80 भनेर गरिदेऊ। त्यो गर्दाखेरि 1054.23 भनेर आउने रहेछ। ल लेख, 1054.23 भनेर आउँछ है। यति गरिसकेपछि एन्सर कम्प्लिट भयो है। यो क्वेसन पनि I think complete भयो भन्ने लाग्छ। ल, अब त्यस्तै गरेर बोन्ड सीको पनि डिस्कस गरिहालौँ। हेर त, यहाँ बोन्ड सीमा चाहिँ के भनिरहेको छ? बोन्ड सीको लागि है, सीको लागि यहाँनिर क्वेसनले के के प्रोभाइड गरेको छ, पहिला सुरु नोट डाउन गर्दै जाउँ है। हेर, bond C has 9% coupon भनेर दिएको छ। पहिला सुरु त यहाँनिर बोन्ड सी भनेर लेखिराख, बोन्ड सी भनेर लेख। अनि बोन्ड सीमा पहिला सुरु त कुपन नै दिएको रहेछ। यहाँनिर कुपन भनेर नोट डाउन गर। कुपनलाई डिनोट गर्दाखेरि सीले डिनोट गर्ने, अनि C is equal to 9% भनेर दिएको छ। यहाँनिर 9% लेख। अनि maturity date of 10 years भनेर दिएको छ। मेच्युरिटी भनेर दिएको छ है। मेच्युरिटीलाई डिनोट गर्दाखेरि एनले डिनोट गर्ने, एन is equal to भनेर लेख है। N is equal to 10 years भनेर दिएको छ। ल, 10 इयर्स भन्ने। अनि त्यहाँ कुपन पेमेन्ट गर्दाखेरि चाहिँ एनुअल्ली नै भनेको छ है। क्वेसनले क्लियरली त्यहाँ ब्राकेटमा दिएको छ एनुअल भनेर है। एनुअल भन्यो भने केही पनि गर्नु पर्दैन। सेमी एनुअल भन्यो भने चाहिँ कहाँनिर ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ बुझिराख्ने। अब यो केसमा एनुअल हो, सुई सुई फर्मुला लेख्न सकिन्छ। अनि अर्कोमा हेर, maturity date of 10 years and is selling for ₹939 भनेर सोधिरहेको छ है। त्यसो भए यहाँनिर सेलिङ प्राइस भनेर दिएको छ। Selling price, current price, market price त्यो भन्यो भने जहिले पनि तिमीलाई क्वेसनले भी जिरो प्रोभाइड गरिरहेको हुन्छ। लेख, selling price V zero, V zero is equal to ₹939 भनेर दिएको छ। ल, 939 भनेर लेख। त्यसो भए what is the current yield भनेर सोधेको रहेछ। अब यो क्वेसन त हामीले सबैभन्दा अगाडिको दिनमा पनि डिस्कस गरिसकेको छ, त्यही भएर यो गाह्रो छैन भन्ने लाग्छ। यहाँनिर लेख करेन्ट यिल्ड भनेर है। करेन्ट यिल्ड भनेर लेखिराख। करेन्ट यिल्डलाई डिनोट गर्दाखेरि सिवाईले डिनोट गर्नु पर्यो। अनि CY is equal to what? ल, फर्मुला लेख न। CY is equal to I अनि डिभाइडेड बाई भी जिरो भनेर गर्ने हो। योबाट क्यालकुलेट हुन्छ। आई भनेको फेरि त्यो चाहिँ देखाउनुपर्छ है, क्यालकुलेट गरेर आई कसरी क्यालकुलेट भएको भनेर चाहिँ देखाउनुपर्छ। यो C percentage of par value भनेर गर है। C percentage of par value भनेको हेर त, 9 पर्सेन्टेज भनेर छ। 9 पर्सेन्टेज अफ भनेको मल्टिप्लाई, अनि पार भ्यालु भनेको 1000। त्यसो भए 9 percentage of 1000 गर्दाखेरि योबाट रुपिज 90 भनेर क्यालकुलेट हुन्छ। यो 90 रुपिजलाई चाहिँ आईको ठाउँमा लगेर पोस्ट गर्ने। अनि divided by V zero, V zero भनेको 939 भनेर दिएको छ। गर त, 90 डिभाइडेड बाई अनि 939 भनेर गरिदिनु। यो गर्दाखेरि यहाँबाट 0.0958 भनेर आयो। ल लेख है, 0.0958 भनेर आउने रहेछ। यसलाई पर्सेन्टेजमा चेन्ज गर्दाखेरि 9.58% भनेर आइदिन्छ। यो क्वेसन पनि भयो है। यो त झन् गाह्रै थिएन। त्यही ए नम्बर र बी नम्बरको बरु अलिकति लेन्दी पनि थियो, अलिकति बुझ्नुपर्ने पनि थियो, बट यो केसमा सिधा सिधा सोधेको छ है। ल, यहाँसम्म भयो। अब त्यसपछि बोन्ड सीको भयो भने बोन्ड डीको हेर त के भन्दैछ। Bond D is a zero coupon bond भन्ने छ। क्वेसनले क्लियरली भनेको छ, मलाई जुन जुन इन्फर्मेसन चाहिन्छ जस्तो लाग्छ, जुन जुन इन्फर्मेसन इम्पोर्टेन्ट हो भन्ने लाग्छ, त्यस्तो इन्फर्मेसन चाहिँ नोट डाउन गरिहाल्ने है। यहाँनिर बोन्ड डी भनेर लेख। बोन्ड डीमा क्वेसनले के भनेको छ? जिरो कुपन बोन्ड हो भनेर क्वेसनले क्लियरली भनेको छ। यहाँनिर लेखिराख जिरो कुपन बोन्ड है। जिरो कुपन बोन्ड भन्ने बित्तिकै तिमीले के बुझिदिनुपर्छ? C is equal to zero हो है। सीको भ्यालु छैन भनेर बुझ्ने। अनि it is selling for ₹519 भनेर दिएको छ। सेलिङ प्राइस भने हो क्या है। मार्केटमा गएर जिरो कुपन बोन्ड बेच्दाखेरि 599मा बेच्छ भनिरहेको छ। त्यसपछि सेलिङ प्राइस लेख। सेलिङ प्राइसलाई डिनोट गर्दाखेरि V zero, V zero is equal to rupees कति दिएको छ? 519 भनेर प्रोभाइड गर्यो। And matures after 5 years। त्यसपछि मेच्युरिटी प्रोभाइड गरिरहेको छ। यहाँनिर लेख न, मेच्युरिटी भनेर लेख। अनि मेच्युरिटीलाई डिनोट गर्दाखेरि एनले डिनोट गर्ने, N is equal to 5 years भनेर दिएको छ। यसलाई पनि नोट डाउन गर्ने। अब त्यसो भए what is the yield to maturity भनेर सोधिरहेको छ। वाइटिएम कति हो क्यालकुलेट गर भनेर सोधिरहेको छ। यहाँनिर लेख यिल्ड अनि टु मेच्युरिटी भनेर लेखिराख। अब यसको मैले फर्मुला डिराइभ गरेरै देखाइदिएको थिएँ, सिकाइदिएको थिएँ, तिम्रो नोटमा छ हेर त। प्रोसिड्युर फलो गरेर हामीले केडी क्यालकुलेट गर्दाखेरि कसरी क्यालकुलेट गरेको भनेर गरेका छौँ। ल, यिल्ड टु मेच्युरिटी क्यालकुलेट गर्नलाई सोधिरहेको। यिल्ड टु मेच्युरिटी अर यसलाई हामी केडी भनेर भन्छौँ। Yield to maturity or KD calculate गर्नको लागि एम डिभाइडेड बाई भी जिरो अनि to the power one divided by N माइनस वान भनेर लेखेका छौँ फर्मुलामा। अब गर, याम भनेको 1000 रुपिज, क्वेसनमा दिएको छैन भने 1000 अनि डिभाइडेड बाई भी जिरो भन्नुको मतलब 519 भनेर छ, 519 अनि to the power one divided by N भनेको 5 वर्ष मेच्युरिटी हो भनेको छ, वान डिभाइडेड बाई फाइभ गर्ने अनि पछाडि गएर यो माइनस वानको माइनस वान। ल गर न, यो गर्दाखेरि कति आउँछ है? 1000 divided by 519 भनेर गर अनि यसको to the power one divided by five भनेर लेख, कति आउँछ है? अनि माइनस वान गरिदियो, योबाट 0.1401 भनेर आउँछ। ल लेख है, 0.1401 भनेर आउने रहेछ। यसलाई पर्सेन्टेजमा चेन्ज गर्दाखेरि 14.01 percentage, round off गर्दाखेरि 14.02 भनेर भइदिन्छ है। ल, 14.01 percentage भनेर आयो। अब यसलाई यही फर्मुला कण्ठ गर्नुपर्छ भन्ने पनि छैन है, यसलाई अर्को मेथडबाट पनि गर्न सकिन्छ। भनेको फर्मुला युज गर्ने त लगभग त्यही हो, बट तिमीले यो फर्मुला सम्झेनौ भने भी जिरो क्यालकुलेट गर्ने फर्मुला त थाहा हुन्छ नि त। V zero is equal to M divided by अनि त्यसपछि one plus KD to the power N भनेर त थाहा हुन्छ है। यो फर्मुलामा लगेर तिमीले भ्यालु सब्सटिट्युट गरेर पनि क्यालकुलेट चाहिँ गर्न सक्छौ। जस्तै भी जिरो भनेको क्वेसनले दिएको छ 519 is equal to M भनेको 1000 भनेर छ अनि divided by one plus KD भनेको वान प्लस केडी यही क्यालकुलेट गर्नुपर्ने हो अनि टु the power an भनेर फाइभ दिएको छ। अब योबाट तिमीले क्रस मल्टिप्लाई त गर्न पाउँछौ है, गर्ने चाहिँ त्यही हो, फर्मुला लास्टमा गएर बन्ने पनि माथिकै फर्मुला बन्ने हो, बट फर्मुला यादै भएन भने तिमीले यसरी भी जिरोको फर्मुला याद गरेर पनि गर्न चाहिँ सक्छौ है। अब 519 मल्टिप्लाई अनि one plus KD to the power five भनेर गर्न पाइयो अनि is equal to 1000 भनेर गर है। अब यो 519लाई पछाडि लगिदिने क्या, पछाडि लग्ने भनेको मतलब one plus KD to the power five त अगाडि बसिहाल्छ, is equal to 1000 भइहाल्यो अनि डिभाइडेड बाई 519 भनेर गर्ने। अब केडीलाई मात्र अगाडि राख्ने, अरू सबलाई पछाडि लग्ने, त्यो भनेको मतलब वान प्लस केडी अगाडि भयो अनि अब यो पावर जुन छ नि फाइभ हो, त्यो पावरलाई पछाडि लिएर जाने, पछाडि जाँदाखेरि अब इन्भर्स पावरमा जान्छ है। भनेको मतलब 519 भयो, अब यो पावरमा छ भने वान डिभाइडेड बाई फाइभ बनेर जान्छ पछाडि, माथिकै बन्ने हो क्या बन्न चाहिँ, बट मैले त्यहाँ फर्मुला याद नहुन सक्छ कुनै बेलामा, त्यही भएर फर्मुला याद भएन भने यसरी भी जिरोवाला फर्मुलाबाट आफैले डिराइभ गर्दै लिएर जान पनि मिल्छ भनेको है। 1000 अनि डिभाइडेड बाई 519 गर अनि to the power one divided by five भयो अनि यो अगाडिको प्लस वान पछाडि जाँदाखेरि माइनस वानमा जान्छ, माथिकै केस बन्छ, योबाट 14.01 percentage भनेर क्यालकुलेट हुन्छ। ल, KD is equal to 14.01 percentage भनेर आउँछ। यसरी गरे पनि भयो। अब तिमीलाई डाइरेक्ट फर्मुला थाहा छ भने डाइरेक्ट फर्मुला युज गरेर क्यालकुलेट गर्दा पनि हुन्छ है त। यो क्वेसन भयो। अब फाइनल एउटा क्वेसन बाँकी छ, हेर है। क्वेसनले के भन्दैछ, बोन्ड ई र एफको कुरा गरेको रहेछ। हेर त, बोन्ड ई एन्ड एफ को कुरा गरिरहेको छ। यहाँनिर पहिला सुरु लेखिराख बोन्ड ई भनेर एकापट्टि लेख है, अनि अर्को बोन्ड एफ भनेर अर्कोपट्टि लेखिराख है, बोन्ड एफ भनेर अर्कोपट्टि लेख। हेर त के भन्छ, bond E matures after 5 years भनेर दिएको छ। यसको मेच्युरिटी भनेर दिइरहेको छ, यहाँनिर लेख मेच्युरिटी भनेर है, मेच्युरिटी यान भनेर दिएको छ, N is equal to 5 years भनेर दियो। अनि अर्कोमा चाहिँ and has a coupon rate of 8.25 percentage भनेर दिएको छ। यो बोन्ड ई को कुरा गरिरहेको है, यहाँनिर कुपन भनेर लेख है, कुपन अनि सी is equal to 8.25 percentage भनेर दिएको छ। ल 8.25 percentage भनेर लेख। अनि bond F mature after 10 years भनेर दिएको छ, त्यसपछि मेच्युरिटी भनेर लेख है, मेच्युरिटी भनेर लेख। अनि मेच्युरिटीमा N is equal to 10 years भनेर लेख। ल यहाँनिर 10 इयर्स भनेर लेखिदिइराख्ने। अनि अर्कोमा के भन्दैछ हेर त, माथिको लाइन हेर, bond F matures after 10 years and has a coupon rate of 8.25 percentage। Coupon rate चाहिँ जस्ताको त्यस्तै हो है, बोन्ड ई र बोन्ड एफको कुपन रेट भनेर लेख। अनि कुपन रेटलाई डिनोट गर्दाखेरि C is equal to 8.25 percentage भनेर दिएको छ। ल यसलाई नोट डाउन गर। अब market interest rate are currently 10% भनेर दिएको छ है। Market interest rate KD is equal to 10 percentage, पुरै लेख ल, मैले यहाँ सर्टकटमा लेखिदिएँ केडी मात्र। अनि केडी is equal to दुवैतिर कति पर्सेन्टेज हो त, 10 पर्सेन्टेज है। मार्केटमा आज इन्ट्रेस्ट रेट 10 पर्सेन्टेज चलिरहेको छ। अनि given the same coupon rate for both bonds and the same market interest rate, does the price of each bond differ भनेर सोधिरहेको छ। भनेको मतलब यहाँनिर हेर न, तिमीलाई मार्केट इन्ट्रेस्ट रेट पनि सेम छ, अनि मार्केट इन्ट्रेस्ट रेट सँगसँगै कुपन रेट पनि दुवैको सेम छ, बट के तिनीहरू दुईटाको प्राइस डिफर हुन सक्छ त भनेर क्वेसनले सोधिरहेको छ। त्यसै पहिला सुरु भ्यालु क्यालकुलेट गर्ने, अनि डिफ्रेन्ट आयो भने यस डिफर रहेछ, डिफर छ, दुइटैको भ्यालु डिफ्रेन्ट छ, छुट्टा छुट्टै छ भनेर लेख्ने, अनि बराबर आयो भने नो, तिनीहरू दुइटाको भ्यालु बराबर छ भनेर लेख्ने। अनि त्यो सँगसँगै आइआई नम्बरमा if differ भयो भने चाहिँ why are these prices different भनेर सोधिरहेको छ, के कुराले गर्दाखेरि चाहिँ डिफ्रेन्ट आयो त भनेर सोधिरहेको छ। ल त्यसो भए पहिला सुरु आई नम्बरको गर, भी जिरो फर अफ भनेर लेख, अफ बोन्ड ई भनेर लेख, V zero of bond E भनेर लेखिराख। अब ई को लागि भी जिरो क्यालकुलेट गर्नको लागि फर्मुला थाहा छ, I multiply PVIF A भनेर गर, अनि केडी पर्सेन्टेज भनेर गर, अनि एनको एन, अनि फेरि अर्कोमा प्लस एम भनेर लेख, मल्टिप्लाई पिभिआइएफ भनेर लेखिराख, अनि फेरि अर्कोमा केडी पर्सेन्टेज र एन इयर्सको एन इयर्स भनेर गर्ने। केही पनि गाह्रो होइन क्या क्वेसन है, बुझ्नलाई मात्र अलिकति प्रब्लम हुनसक्छ, त्यो क्वेसन अलिकति बुझ्ने बित्तिकै आइहाल्छ है, गाह्रो छैन। हेर अब यो आई आफैले क्यालकुलेट गर है, कति आउँछ त्यहाँ C is equal to 8.25 percentage भनेर दिएको छ। त्यसो भए C is equal to 8.25 percentage दिएको छ भने I calculate गर्न सकिन्छ, सी पर्सेन्टेज अफ पार गरेर क्यालकुलेट गर्ने। यो गर्दाखेरि I is equal to कति आउँछ हेर त, 0.0825 अनि मल्टिप्लाई 1000 भनेर गर। मैले एउटा स्टेप चाहिँ स्किप गरिदिएँ ल। यो गर्दाखेरि यहाँबाट 82.5 भनेर आउँछ। ल 82.5 रुपिज भनेर आउने रहेछ। अब यो 82.5 रुपिजलाई आईको ठाउँमा लगेर पोस्ट गर, अनि मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए भनेर लेख, केडी त क्वेसनले दिएको छ, त्यहाँनिर हेर त केडी भनेर 10 पर्सेन्टेज दिएको छ, अनि एन भनेर मेच्युरिटी हामीले ईको लागि गइरहेको है, ईको मेच्युरिटी त्यहाँनिर 5 इयर्स भनेर छ, अनि प्लस एमको ठाउँमा 1000 मल्टिप्लाई पिभिआइएफको पिभिआइएफ लगेर पोस्ट गर, अनि त्यसपछि 10 पर्सेन्टेज हो केडी भनेको क्वेसनले दिएको, एन भनेको ईको गइरहेको छौँ, ई भन्ने बोन्डको लागि चाहिँ 5 इयर्स भनेर हुन्छ। ल V zero is equal to अब यो 82.5 को 82.5 मल्टिप्लाई पिभिआइएफए 10 पर्सेन्टेज 5 इयर्समा हेर त कति छ, 10 पर्सेन्टेज 5 इयर्समा 3.7908 भनेर रहेछ है, 3.79 अनि 08 भनेर हुन्छ। अनि प्लस पछाडिको यो 1000 को 1000 लेख, अनि मल्टिप्लाई पिभिआइएफ 10 पर्सेन्टेज 5 इयर्स गर्नुपर्छ। त्यो भनेको कति आउँछ हेर, 10 पर्सेन्टेज 5 इयर्समा भ्यालु 0.6209 भनेर आउने रहेछ, लेखिदियो 0.6209 भनेर। गर त कति आउँछ। अब यसलाई मल्टिप्लाई गरेर एड गर्ने काम चाहिँ गर न, अब क्यालकुलेटर ठिक छ, योबाट कति आउँछ है, 82.5 मल्टिप्लाई 3.7908 भनेर गरिदियो। यो गर्दाखेरि 933.66 आउने रहेछ है टोटलमा चाहिँ। ल V zero is equal to 933.66 भनेर आयो, पछाडिको पार्ट पनि एड गरिसकेपछि है। ल यो भयो बोन्ड ईको लागि। अब बोन्ड एफको लागि पनि सेम क्यालकुलेसन गर्ने है, V zero of bond F भनेर लेख। अब कहाँनिर मात्र चेन्ज छ, जस्ट ओन्ली मेच्युरिटी मात्र चेन्ज छ, अरू जस्ताको त्यस्तै हो क्या। अघि बोन्ड ईको लागि मेच्युरिटी 5 इयर्स थियो भने बोन्ड एफको लागि चाहिँ मेच्युरिटी 10 इयर्स भनेर दिएको छ क्वेसनले। ल गर, आई भनेको त्यही 82.5, कुपन चेन्जै छैन नि त, दुवैको कुपन बराबर हो। अनि मल्टिप्लाई पिभिआइएफए को यहाँनिर पिभिआइएफए लेखिराख है, अनि 10 पर्सेन्टेजको 10 पर्सेन्टेज नै हो, बट यानको ठाउँमा चाहिँ 10 इयर्स भनेर हुन्छ। अनि प्लस फेरि अर्कोमा याम हुन्थ्यो, याम भनेको 1000 मल्टिप्लाई पिभिआइएफको ठाउँमा यहाँनिर पिभिआइएफ लेखिराख, अनि यहाँ 10 पर्सेन्टेज गर, अनि 10 इयर्स भनेर गर्ने। कहाँनिर मात्र चेन्ज छ बोन्ड ई र बोन्ड एफको लागि, त्यही जस्ट ओन्ली एउटा मेच्युरिटी अर यानको भ्यालु मात्र चेन्ज छ है। ल अब यसमा पिभिआइएफए टेबल हेर, भ्यालु लगेर पोस्ट गर, मल्टिप्लाई गर, एडिसन गर, त्योबाट आइहाल्छ है। पिभिआइएफए 10 पर्सेन्टेज 10 इयर्सको भ्यालु हेर त 6.1446 भनेर छ है, 6.1446 भनेर छ। अनि प्लस यो पछाडिको 1000 1000 मल्टिप्लाई 10 पर्सेन्टेज 10 इयर्सको भ्यालु हेर, पिभिआइएफए टेबल पल्टौ, 10 पर्सेन्टेज 10 इयर्समा है 0.3855 भनेर छ, लगेर पोस्ट गर 0.3855 भनेर रहेछ। ल यति गरिसकेपछि यहाँबाट तिम्रो फाइनल आन्सर आउँछ, कति आउने रहेछ क्यालकुलेट गर है।
अनि मलाई एन्सर भनिदियो। अगाडिको पार्ट गर, 85.5 multiply 6.1446 गर, अनि प्लस 1000 multiply 0.3855 भनेर गरिदियो। यो गर्दाखेरि 892.47 भनेर आयो। अब 892.47 भनेर लेख। ल, यति गरिसकेपछि कम्प्लिट भयो। अब क्वेसनले के सोधिरहेको छ भन्दाखेरि value of the bond E and bond F are differ भनेर लेख्ने। तिनीहरू दुइटा डिफर हुन्छ अर सेम हुन्छ भनेर क्वेसनले सोधिरहेको हो नि त। त्यसो भए value of the bond E and F are differ to each other भनेर लेख है। Are differ to each other भनेर लेख्ने, इच अदर भनेर लेख, इच अदर भनेर गर। अब त्यसो भए यहाँनिर लेख, that is भनेर लेख। That is value of bond E is equal to कति आएको थियो हेर त। माथि हामीले कति क्यालकुलेट गरेको छ? 933.66 भनेर क्यालकुलेट गरेको छ। त्यसलाई लेख 933.66, अगाडि रुपिस पनि लेख। अनि value of F is equal to ₹892.47 भनेर क्यालकुलेट गरेको छ। ल, यति पार्ट लेखिदिने। अब त्यो आइआई नम्बरको क्वेसनमा चाहिँ किन डिफर भयो त भनेर क्वेसनले सोधिरहेको छ। डेफिनेटली त्यहाँनिर अरू सबै पार्टहरू सेम छ, त्यो एउटा मेच्युरिटी चाहिँ चेन्ज छ। त्यसो भए त्यही मेच्युरिटी धेरै भएको र मेच्युरिटी कम भएको रिजनले गर्दाखेरि चेन्ज आयो भनेर लेख्ने है। Since all the information लेख, all the information are same, all the informations लेख, are same for both bonds E and F भनेर लेख। Both bonds E and F, except भनेर लेख, एक्सेप्ट है, एक्सेप्ट सुन्दै पनि लेख है, एक्सेप्ट मेच्युरिटी भनेर लेख है, except their maturity the differ is cause by भनेर लेख। अनि डिफर अर डिफर मात्र लेखे पनि हुन्छ है, कमा गरेर लेख, differ is caused by difference in maturity भनेर लेख्ने। ल, डिफरेन्स इन मेच्युरिटी, त्यो मेच्युरिटीमा भएको डिफरेन्सले गर्दाखेरि चाहिँ यसको बोन्डको भ्यालु पनि डिफ्रेन्ट आयो भनेर लेख्ने। अरू सबै इन्फर्मेसन त सेम छ, market interest rate KD is equal to बराबर छ, कुपन बराबर छ, त्यही एउटा मेच्युरिटी डिफर भइरहेको छ, त्यही मेच्युरिटीको डिफरेन्सले गर्दाखेरि यसको भ्यालु पनि डिफरेन्स आयो भनेर लेखिदिने। ल, यहाँसम्म भयो भन्ने लाग्छ है। यहाँसम्म चाहिँ आज मैले डिस्कस गराएँ। अब बुकको पनि केही क्वेसनहरू डिस्कस गराउनुपर्छ, त्यो पार्टहरू चाहिँ फेरि हामी अर्को सेसनमा आएर अर्को क्लासमा आएर अनि डिस्कस गर्छौँ है त।